मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Shoes never stop.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो 3 महिनादेखि मधेसमा आन्दोलन जारी छ भने यसकै पृष्ठभूमिमा पछिल्लो 2 महिनादेखि भारतले लगाएको अघोषित नाकाबन्दीको कारण नेपालीहरूको जनजीवन कष्टकर बन्दै गइरहेको छ। तर 3 महिनादेखि जारी आन्दोलनलाई सम्बोधन गर्न सरकार भने सकिरहेको छैन। आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ कृषि मन्त्री तथा एकीकृत नेकपा माओवादीका कोषाध्यक्ष हरिबोल गजुरेल। मन्त्रीजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
3 महिनादेखि आफ्नै देशका नागरिक आन्दोलनमा छन्, हैन? सरकार परिवर्तन भयो यो बीचमा, तर खै सरकार के गरेर बसिराखेको छ भन्ने प्रश्नको उत्तर के हो?
होइन, सरकारले गरेका कामहरू त अब मलाई सबैले अवगतै छ। अब नाकाबन्दीले जुन सङ्कट पैदा भएको छ त्यसको कसरी सामना गर्ने, त्यो समस्याहरू कसरी हल गर्ने भन्ने कुरामा नि सरकारको मुख्य ध्यान त्यहीँ केन्द्रित छ। अब केही सकारात्मक पहलहरू पनि भइरहेका छन्, वार्ता पनि सम्बद्ध पक्षहरूसँग वार्ता पनि चलिरहेको छ र अलिक ठोस ठोस हुँदै पनि गइरहेको छ। यद्यपि त्यसलाई निष्कर्षमा पुर्याउने कुरामा दलहरूबीच एकमत अझै भइसकेको छैन। र अर्कोतिर अब नाकाबन्दीले नेपालको जनजीवनमा जो प्रभाव पारेको छ, मुख्यतः इन्धनको समस्या जो गम्भीर रूपमा आइरहेको छ, त्यसको हल गर्नको लागि वैकल्पिक व्यवस्थाको लागि पनि सरकारले पहल गर्यो र अहिले फेरि अब छिमेकी मित्र राष्ट्र चीनसँग अब व्यापारिक सम्झौता पनि हुँदैछ।
होइन, त्यो विकल्पमा पछि जान्छु। मैले अहिले सोध्या चाहिँ मधेसका जनताले जुन माग राखेका छन् त्यो मागलाई सम्बोधन गर्नुपर्छ भन्ने तपाईँहरू सार्वजनिक अभिव्यक्तिमा होइन, तर अहिले सरकारले के गरिराखेको छ भन्ने सपाट मात्रै त्यति मात्रै सोधे।
होइन, मधेसका समस्याहरू धेरै त सम्बोधन भइसकेका छन्, कतिपय विषयहरू अब पहिले सम्बोधन भइसकेका छन्, अहिले पछिल्लो चाहिँ सम्बोधन गर्ने प्रतिबद्धता भइसकेको र अब संसदमा होइन विधेयक पनि प्रवेश गरिसकेको छ होइन। त्यसैले मलाई सीमाङ्कनको विषय छ, सीमाङ्कनको विषय चाहिँ के भने अब के कसरी हल गर्ने भन्ने विषयमा त्यसमा एकमत छैन। किन माओवादीको एउटा सोच छ, कङ्ग्रेसको एउटा सोच छ, एमालेको एउटा सोच छ, अब मधेसवादी दलहरूको अर्को सोच छ। त्यसले गर्दा यो एउटा बिन्दुमा आउने कुरोमा केही जटिलताहरू पैदा भइरहेका छन्।
सत्तारूढ दलको त एउटा सोच होला नि त। अब तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, सरकारमा जाने समाल
होइन, सत्तारूढ दलहरूको पनि सोचमा फरक छ नि त। किन विगतमा पनि हामीले जसरी समस्या समाधान गर्न खोज्यौँ त्यसमा पनि हामी एकमत हुन सकेनौँ र त्यसले गर्दा अहिले सहमति सबै कुरा सहमति नभए नि सापेक्षिक सहमति गरेको हो। त्यो सम्बन्धी कुरा त पहिलेदेखि नै अलिकति विवादहरू बहसहरू त चलिराखेकै छन्। त्यसलाई एक ठाउँमा ल्याउने कुरो र त्यसमा
त्यो त किन ढिलाइ भइराखेको छ क्या? यो त अहिले नेपालकै इतिहासमा सबैभन्दा बढी लामो कन्सिक्युटिभली भन्छ नि, होइन, लगातार भइराखेको आन्दोलन भएको छ।
होइन, यो विषय सामान्य विषय छैन, सरल विषय छ। यसो हेर्दा खालि सीमाङ्कनको विषय मात्रै, यसमा चाहिँ के भने विभिन्न इन्ट्रेस्टहरू जोडिएको छ विषयले विभिन्न छ नि त।
कस्ता इन्ट्रेस्ट भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
जस्तै अब विभिन्न इन्ट्रेस्ट जोडिया हुनाले होइन, अब जो सीमाङ्कनको विषय जो उल्झिएर बसिरहेको छ यो त इन्ट्रेस्ट त जोडिएकै छ यो होइन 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 जो उल्झिएको पनि उल्झाइएको पनि होइन केही समस्या पनि हुन्, यो सबै कुरो जोडे
जस्तो उल्झियो कि उल्झाइयो यसलाई? तपाईँहरू सबै मिलेर आफ्नो अनुकूल पार्न मात्रै खोजेका कारणले उल्झेको उल्झाइएको विषय हो नि त यो।
होइन, त्यो पनि होइन। किन अन्तर्राष्ट्रिय रूपमा पनि खास गरी भारतको नि त्यसमा चासो छ होइन, चासो छ।
आशंका हो यो तपाईँहरूको बढी।
अब मधेसवादी दलहरूले पनि आफ्नो विषय, उनीहरूका मधेसवादी दलहरूको पनि आफ्ना छन्, त्यहाँ फेरि त्यहाँ पनि विविधता छ। मोहन त ठाकुरजीहरूको सोच अलि एक प्रकारको छ, उपेन्द्रजीको अर्को प्रकारको छ, त्यहाँ पनि एकरूपता छैन। र सरकारमा भएको दलहरूको माओवादी र एमालेको पनि त्यसमा केही सोच भिन्नता छ, कङ्ग्रेसको फेरि भिन्नता छ होइन, त्यहाँ अन्य दलका नि आफ्नो धारणा छन्। त्यसले गर्दा त्यसलाई एउटा बिन्दुमा ल्याउने कुरो चाहिँ अलिक कठिन भइरहेको छ।
होइन, सैद्धान्तिक रूपमा त तपाईँहरू एक त हुनु पर्ला नि। जस्तै सीमाङ्कनकै प्रश्नको कुरा गर्ने हो भने कसरी सीमाङ्कन गर्ने भन्ने कुरामा एकरूपता तपाईँहरूले कायम गर्न सक्नु भए यो समस्या आउँदै आउँदैन थियो।
होइन, सैद्धान्तिकमा त होइन सैद्धान्त
आइहाले पनि छिटोभन्दा छिटो समाधानतिर उन्मुख हुन्थ्यो। खै भइरहेको छैन,
होइन, यो समस्या यस्तो हो, सीमाङ्कनको विषय त धेरै कुराहरू छन्, यो खास गरी मधेसको मात्रै छैन, पहाडको पनि छ होइन। तर अब मधेसमा किन यसो भइरहेछ भन्ने कुरा एउटा चाहिँ के भने एउटा प्रश्न पनि संशय छ, किन यस्तो भइरहेछ आखिर।
किनभने त्यहाँ बढी उत्पीडन छ।
मधेसका धेरै मागहरू मधेसकै सम्बोधन भएको छ, तर मधेसले नै चित्त बुझाइरहेको छैन होइन भन्दा एउटा प्रश्न त छ नि, किन हो होइन, किन त्यस्तो भइरहेछ
यो हो तपाईँहरूको बुझाइ? क्षेत्रीय रूपमा उत्पीडनमा परेको छैन मधेस त्यसो हो भने?
होइन? मधेसको सन्दर्भमा त धेरै कुरा सम्बोधन भइसक्यो नि। जस्तो अहिले हेर्नु स्वायत्त प्रदेशको कुरा, मधेसले आफ्नो स्वायत्त प्रदेश त अलग्गै पाएको छ होइन, अलग्गै पहिचान पाएको, अरू पनि कुनै पनि समुदायले अलग्गै पहिचान पाएको छैन होइन, तर पनि फेरि मधेस नै चित्त बुझाइरहेको छैन
होइन, मोरङ सुनसरी झापा उतासम्मको कुरा नै आइराखेको छ होइन,
होइन। त्यो त अरूका पनि छन् नि त, अरूका विषयहरू पनि छन् त, थारूहरूका विषय पनि छन् होइन, होइन त्यही त।
त्यहाँ पनि त आन्दोलन भयो नि।
तर त्यो बरु अलिक मत्थर छ, बरु त्यसले अलिकति अलि त्यो रूपमा चाहिँ किन गइरहेको छैन। नाकाबन्दीको तहसम्म त त्यो सिमाना अवरोधसम्म त त्यो गइरहेको छैन होइन, तर मधेस नै त्यो दिशातिर गइरहेछ भन्दा त यसको भित्र के छ भन्ने कुरो पनि त हो।
त्यही त सोध्न खोजेँ मैले, यसको भित्र के रहेछ त अहिलेसम्म हेर्दा?
त्यसैले त्यति सरल विषय होइन। हामी जति सरल ढङ्गले यसलाई हेर्छौँ होइन, सरल भएको भए पहिले समाधान हुन्थ्यो। जटिलै विषय छ
त्यो त जटिल किन छ भन्ने मेरो जिज्ञासा।
होइन, त्यो जटिल त त्यही त हो। मैले भने जुन समुदायले सबभन्दा बढी अधिकार अहिले पाएको छ त्यही समुदाय होइन होइन, किन अहिले स्वायत्त, मैले अघि नै भनिसकेँ नि तपाईँलाई, स्वायत्त प्रदेश त अहिले अलग्गै त मधेसले आफ्नो प्रष्ट पहिचान त उसैले पाएको छ।
कसरी पाछ मधेसी समुदायले सबैभन्दा बढी अधिकार कसरी पाछन्, मलाई त्यो भनिदिनुहोस् त।
आज अरूको त संयुक्त
2 नम्बर भनिएको प्रदेश मधेस स्वायत्त प्रदेश हो, त्यसकारण उनले पहिचान पायो।
प्रष्ट छ नि त्यहाँ त होइन। जति भूगोल कति पुगेको छैन, अलिक पुगेको छ अलग कुरो, त्यो त प्रष्टै छ होइन। त्यहाँको अरूको नि छ नि त कुरो, अरूले त त्यति पनि पाएको छैन होइन, तर पनि फेरि अरूको स्थिति एउटा छ र मधेसकै त्यस्तो भइरहेछ भन्दा यसको पछाडि चाहिँ केही जटिलता हो
त्यसो हो भने कारण के हुन सक्छ त? 3 महिना लामो आन्दोलन टिक्नु भनेको यो सामान्य कुरो होइन, यो लम्बिने पनि अवस्था देखिया छ भनेपछि
होइन। एउटा त के मधेसको जनतालाई पहाडले ठग्यो होइन भन्ने पहाडी नेताहरू छन्, पहाडले ठग्यो, उत्पीडन गर्यो, हामीले अधिकार दिएन होइन, हामीलाई काठमाडौँबाट चाहिँ के भने बाहिर धकेल्न खोज्यो भन्ने ढङ्गले जो तल लगिएको छ नि त्यसले काफी भ्रम चाहिँ के भने मधेसमा पैदा भएको छ होइन।
सही हो नि त्यो त होइन।
वास्तविक रूपमा चाहिँ धेरै पछिल्लो समय निर्वाचन क्षेत्र निर्धारणको सम्बन्धमा जनसङ्ख्यालाई प्राथमिकता दिने भन्ने कुरा र राज्यका अङ्गहरूमा समानुपातिक समावेशी गराउने कुरो इन्क्लुड भइसकेपछि त र मधेस स्वायत्त प्रदेशको एउटा निश्चित भूगोल पनि भइसकेपछि त धेरै कुरा भयो। त्यो दुईवटा अध्यादेश मार्फत, मतलब यो विधेयक मार्फत त्यो संसदमा प्रवेश पनि गरिसक्यो दुईवटा विषय भनिसकेपछि अहिले त्यस्तो धेरै उत्तेजित हुनुपर्ने होइन, धेरै फेरि चाहिँ किन सहमति नगर्नु हुने, अरू कोही विषय त फेरि सहमति गर्न सकिने
होइन, विषय धेरै नै छन् भन्ने कुरो आइराखेको छ। जस्तै वैवाहिक अङ्गीकृत नागरिकताको सवालको सम्बन्धमा छलफल भइराखेको छ एउटा कुरो। अर्को सीमाङ्कनको कुरो गर्दाखेरि झापा मोरङ सुनसरी पूर्वमा र कैलाली र कञ्चनपुर पश्चिममा त्यहाँ समस्या छ र त्यो महत्त्वपूर्ण समस्या हो। यो अहिले राजनीतिक ढङ्गले सल्टिएन भने पछिसम्म मधेसीहरू जुन ढङ्गबाट उत्पीडनमा परेका थिए, पारिएका थिए, यसको निरन्तरता हुन्छ भन्ने कोणबाट तर्क आइरहेछ नि त।
होइन। त्यसमा त आफ्नै आशंकाहरू छन् क्या, मधेसका आफ्नै आशंकाहरू छन् होइन, होइन होइन होइन, राजनीतिक दलहरूका आफ्नै आशंका छन् होइन, सब आशंकाहरू छन् नि त, एकअर्काप्रतिका आशंकाहरू किन यस्तो भइरहेछ होइन, किन यस्तो भइरहेछ भन्ने कुरा मेरै दिमागमा एउटा प्रश्न छ, किन यस्तो भएको छ होइन।
कसको आशंकामा बल छ, बढी बल पल्ला भारी छ? त्यो आशंकामा कसको आशंका चाहिँ सही हो?
सबभन्दा बढी जसले पाएको छ त्यही सबभन्दा बढी चाहिँ के भने फेरि होइन माग गरिरहेछ भन्दा के छ त भन्ने त्यो एउटा आशंका त हुने भयो नि त होइन। नपाएकोले चाहिँ बढी गर्ने भन्दा पाएकोले चाहिँ बढी गरिरहेछ हो।
त्यो आशंकाको उत्तर भेट्नु भएको छैन तपाईँहरूले?
त्यसैले त यो विषय चाहिँ अलिक जटिल भएको छ भन्ने कुरो त हामीले देखिरहेको छौँ नि त होइन होइन।
जटिल भएको छ कि आशंकाले जटिल बनाइएको छ?
किन तपाईँ एकातिर हेऱ्यो सिमानामा चाहिँ के भने जस्तो वीरगन्जको नाकामा चाहिँ के भने एकातिर अवरोध छ, त्यो अवरोधलाई देखाएर हाम्रो छिमेकीले के भने त्यो अवरोध छ त्यहाँ हामी सहज रूपमा आपूर्ति गर्न सक्दैन भनिरहेको छ। फेरि अर्को त जुन नाकामा अवरोधहरू छैन त्यहाँबाट पनि आइरहेको छैन होइन, सामानहरू जसरी जसरी आउनुपर्ने हो आइरहेको छैन होइन।
आइराखेको छ तर न्यून मात्रामा आइराखेको छ।
त्यसैले गर्दा मलाई लाग्छ के भने त्यसैले जटिलता भयो नि त। त्यसैले चाहिँ के भने मतलब नेपालीहरूले मात्रै यो समस्या हल गर्ने होइन
त्यसो भने के त यो आन्दोलन लम्बिराख्छ, थाक्छन्, आफै चुपो लाग्छन् भन्ने दृष्टिकोण, त्यो खालको अवधारणा लिएर बस्या हो सरकार?
होइन, नेपालीहरूले नै होइन नेपालीहरूले नै नेपालको समस्या हल गर होइन भन्ने कुरामा हाम्रा छिमेकीहरूले भनिदिने हो भने होइन हामी
अनि छिमेकीतिर अहिले नजाउँ, एकछिनपछि जाउँला। अहिले मैले प्रश्न गरेको थिएँ, ल नेपालीहरूले नेपालीहरूकै समस्या हल गर भन्ने हामीसँग त्यो तत्त्वबोध भएको भए गरे हुन्छ नि त।
होइन त्यही त त्यो
तपाईँले भने जस्तो त्यहाँ अर्को केही चलखेल छ भने त्यो स्पष्ट बोलेर अगाडि बढ्दा हुन्छ, होइन?
होइन। स्पष्ट बोल्ने त बोलिरहेको थियो, सबै कुरा आइरहेको छ नि त, दुनियाँले बुझिसक्यो के बोल्यो, बोलिरहेकै छैन के बोल्ने भने।
छैन खै तपाईँहरूको स्पष्ट
अब अस्ति प्रधानमन्त्रीले नि ती कुराहरू उठाउनु भएको छ, राख्नु भएको छ होइन।
के हो त? त्यसो भए
अब उप प्रधानमन्त्रीले भारत भ्रमण गरेर सबै कुरा राखिसकेका छ होइन। त्यसले मैले पनि राखेका छैन। राजनीतिक
भारत होइन मधेसको भ्रमण गर्नु पर्यो।
पार्टीका नेताहरूले बोलिराखेका छन् होइन। अब मधेस पनि गइराखेकै छन्, फेरि यो पछिल्लो दिनमा नगएको पनि होइन। हामी नै पूर्वाञ्चलको होइन एउटा कार्यक्रममा चाहिँ प्रशिक्षण कार्यक्रम हामीले मधेसमै त्यहीँ गऱ्यौँ होइन।
आफ्ना कार्यकर्ताहरूको माझमा जानु र आम जनताको माझमा जानु फरक कुरा हो।
होइन, आम जनताको बिचमा जाने एउटा वातावरण र परिवेश बनाएर जाने कुरो हो। गइ पनि राखेका छन् अब, होइन, गइ पनि राखेका छन्।
अहिले त्यो वातावरण परिवेश छैन, होइन?
अहिले हाम्रो सभासदहरू गइरहनु भएको छ मधेसमा, हाम्रो कार्यकर्ताहरू गइरहनु भएको छ मधेसको, होइन, हाम्रै कतिपय नेताहरू गइरहनु भएको छ, होइन, जाँदै नगएको स्थिति
होइन, अहिले गम्भीर ढङ्गले हेर्नु पऱ्यो क्या यो समस्यालाई। अहिले यतिखेर सुन्नुहोस् त,
होइन। यो गम्भीर ढङ्गले भने चाहिँ किन कसरी हेर्ने त, गम्भीर ढङ्गले के हेर्ने भन्ने पनि चाहियो नि त। जस्तो भने तपाईँले चाहिँ भन्नु गम्भीर ढङ्गले के गर्ने भन्नु त, तपाईँले सुझाव दिनु त के गर्ने, होइन।
तपाईँहरूले तपाईँकै दलको कुरा गर्ने हो भने त सुन्नुहोस् त, तपाईँ एकीकृत नेकपा माओवादीको अब कोषाध्यक्ष होइन त, त्यहाँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ।
अब जे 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 भन्यो त्यही त्यही गरिदिने हो भने होइन।
तपाईँले उठाउँदै आएको कुरो भनेको, पहिलेदेखि सुनेको कुरो भनेको क्षेत्रीय रूपमा उत्पीडनमा परिएका, भाषिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा, वर्गीय रूपमा उत्पीडनमा परेकाहरूको माग सम्बोधन गर्छौँ, होइन, उनीहरूको हित रक्षाको लागि काम गर्छौँ भन्ने दल हो नि तपाईँको, होइन? अहिले क्षेत्रीय रूपमा उत्पीडनमा परिएका पारिएका भनेका तपाईँहरूले भनेका ती जनताले अहिले माग राखेर आन्दोलन 3 महिनादेखि गरिरहँदा अनि तपाईँहरू त्यहाँ शङ्का देख्न थाल्नुहुन्छ।
होइन, हामीले त होइन, हामीले त किन यो बुझ्नु पर्यो कि यदि मान्नुहोस् कि जसरी मधेसवादी दलहरू जसरी संविधान सभाबाट बाहिर जानुभयो, यदि अरूले पनि त्यही गरिदियो संविधान बन्थ्यो त?
यसको कारण चाहिँ भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
किन पहिलो संविधान सभा नि संविधान बनेन होइन।
होइन, मैले सुन्नु नेतृत्वको कुरो गरिरहेको छैन है, मधेसका आम जनताको कुरा गरिराखेको छु मैले। म ती आम जनताको प्रतिनिधित्व मधेसकै नेतृत्वले गर्न सक्छ कि सक्दैन भन्ने छुट्टै बहसको विषय हुन सक्छ।
आम जनता त्यस्तो होइन, होइन, आम जनता भने कसरी बुझ्ने क्या? एउटा संसद अब होइन, म त तपाईँले जनताभन्दा त्यहाँ निर्वाचित प्रतिनिधिहरू छन्, मधेसी सांसदहरूको त्यहाँ सहभागिता छ संविधान निर्माणमा ठुलो सङ्ख्यामा, त्यसलाई कसरी बुझ्ने होइन?
अहिले आन्दोलन कसको साथमा भइरहेको छ? 3 महिनासम्म आन्दोलन किन टिकिरहेको छ त्यहाँको?
त्यसले मलाई त्यसको यथार्थ किन एउटा केही मधेसी जनताको अधिकारको प्रश्न पनि छ होइन, तर कैयौँ विषयहरूमा त्यहाँ बढी भ्रम पनि छ। यो त सम्झौताको दस्तावेज हो संविधान, अनि माओवादीले चाहे जस्तो, माओवादीले चाहेकै जस्तो होइन,
भ्रम छ भने सरकार के हेरेर बसिरहेछ? मन्त्रीज्यू, भ्रम छ भने सरकार के हेरेर बसिरहेछ कि?
होइन, त्यही त भ्रम हो, त्यही त भ्रम चिर्ने कोसिस पनि भइरहेको छ आफ्नो ठाउँबाट होइन, होइन, किन होइन होइन
भ्रम छ भने चिर्नु पर्यो। छैन, केही भइराखेको छैन। खै के भइराखेको छ? सरकार के गरिराखेको छ? बल्ल बल्ल प्रधानमन्त्रीज्यूले एउटा सम्बोधन दिनुभयो, त्योभन्दा बढी के छ?
होइन, सरकारले आफ्नो सापेक्षतामा गएर तपाईँ भ्रम चिर्ने भनेर गएर मुठभेडतिर ल ल हो, एउटा फेरि त्यसो भ्रम चिरेर ल जाने भनेपछि किन मुठभेडतिर लगिदिने कुरो त्यो गरेर फाइदा छैन अहिले।
मुठभेड गर्ने भनेकै छैन। मुठभेड त त्यहाँ होइन, मुठभेडतिर त तपाईँले छोडिदिनु भइरहेछ नि त्यहाँ।
होइन, भ्रम बिस्तारै क्लियर पनि हुँदैछ नि त, तपाईँ देखिरहनु भएको छ, भ्रम बिस्तारै क्लियर पनि हुँदैछ, जनताले बुझ्दैछ। त्यसले हामीले सकेसम्म चाहिँ के भने सहमतिबाट त्यहाँका जनताका आवाजहरूलाई सम्बोधन गर्ने कुरो म्याक्सिमम कति सकिन्छ, अरू जुन कुरा सकिँदैन
होइन, वार्ता छलफल संवाद मार्फत टुङ्ग्याउने भन्नुहुन्छ।
त्यो बुझाउनु पर्यो हामीले चाहिँ के
सरकार बिना होमवर्क जान्छ होइन, कार्यक्रम आन्दोलन थाक्छ आफै आफै यो डिसमिस हुन्छ भन्ने खालको दृष्टिकोण पाल्या हो कि सरकारले भन्ने देखिन्छ।
होइन, सरकारको तर्फबाट होइन, सरकारको तर्फबाट पनि वार्ता भइरहेको छ, अर्कोतिर जो उच्चस्तरीय राजनीतिक संयन्त्र छ त्यसको तर्फ पनि वार्ता भइरहेको छ, अनौपचारिक छलफल हाम्रो पार्टीको तर्फ पनि भइरहेको छ, हामी म्याक्सिमम गरिरहेका छौँ। तर यो समस्या जटिल हो भने नबुझिएपछि बुझिरहेको, जस्तो तपाईँले अहिले जो प्रश्न गरिरहनु भएको छ, यो खालि मधेसका जनताको मात्रै विषय, सरोकारको विषय भएको हो कि होइन, यो अरूको पनि सरोकारको विषय भन्ने कुरा आउँछ नि त्यहाँ होइन।
के हो त ल भन्नुहोस्,
त्यही त, यसलाई हामीले कसरी बुझ्ने, किन लाटाले पनि बुझ्ने गरी सबै देखिसक्यो होइन। अनि तपाईँहरूले चाहिँ यो जटिलतालाई तपाईँहरूले नबुझिए त कसरी हुन्छ?
अरूको पनि सरकारको विषय हो होइन त?
लाटाले पनि बुझिसक्यो नि, के जटिलता छ भन्ने कुरो त बुझिसक्यो है।
ए भनेको छिमेकीको चासो हाबी भयो।
हो हो हो, त्यो पनि हो नि त। त्यो विषय नि राष्ट्रिय अन्तर्राष्ट्रियमा त्यो विषय नि बहस भइरहेछ, छलफल भइरहेछ होइन, आइरहेछ कोही मिडियामा।
त्यसो भए राजनीतिक ढङ्गले आफ्नो देशभित्रको समस्या समाधानमा पहल कदमी लिनु पर्यो, कूटनीतिक ढङ्गले छिमेकीसँग व्यवहार गर्ने क्षमता हुनु पर्यो सरकारसँग।
हो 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 हो, त्यही त मैले भने त्यसको लागि त किन यो त लामो समयदेखि क्रोनिक भएर बसेको विषय हो नि त, यो अहिलेको आजको विषय हो नि यो त होइन। होइन, सयौँ वर्षदेखिको क्रोनिक भएर विषय त एकाएक त्यसको जादु जस्तो हुन्न, त्यो एउटा प्रक्रियामा हल हुँदै जाने कुरो हो, त्यो सामान्य कुरो होइन नि। अहिले जो भइरहेको छ त्यो सामान्य स्थिति होइन यो, होइन। त्यसले क्रोनिक रूपमा चाहिँ जो नेपालको समस्या थियो जो
कुन प्रक्रिया मार्फत हल हुन्छ के भन्नु खोज्नु भएको तपाईँ अलिक बुझ भनेको कस्तो?
होइन, हल हुने प्रक्रियामै छ नि त, हल हुने प्रक्रियामै छ नि त, हल त भइरहेकै छ नि होइन।
खै भयो देखिएन यहाँ 3-3 महिना भइसक्यो, पछिल्लो 2 महिनादेखि नाकाबन्दीको कारण जनताको जनजीवन कष्टकर बन्दै गइराखेको छ होइन।
होइन, त्यसको अन्तिम निष्कर्षमा होइन, अन्तिम निष्कर्षमा पुगेको छैन नि त होइन। मतलब अहिले संविधान बन्यो एउटा हल हो त्यो होइन, संविधान बन्यो नि त होइन होइन, त्यही त नयाँ हरेक हलले चाहिँ फेरि नयाँ समस्या ल्याउँछ, फेरि त्यो हल गरेपछि अरू नयाँ होइन।
हल हो कि नयाँ समस्याको सुरुवात हो भन्ने जस्तो कुरो भइसक्यो। समस्याको घनत्व ठुलो भयो नि त झन् यहाँ त,
समस्या चाहिँ के नि त, समस्या समाधान भन्ने हल भनेकै अर्को समस्या चाहिँ क्रिएट पनि हो क्या होइन, हो त्यही हो हरेक हो हल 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 होइन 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 होइन, त्यो विकास भनेकै त्यही हो क्या।
त्यो हो र भने हल भनेको समस्या अलिक सानो रूपमा आउने हुन्थ्यो होला, यहाँ नयाँ ढङ्गको नयाँ आयामको न्यू डाइमेन्सन खालको समस्या देखियो।
समस्या हल गरेपछि त्यसले फेरि नयाँ समस्याहरू क्रिएट गर्छ, त्यसलाई हल गरेपछि अझ विकास हुन्छ, फेरि त्यसलाई हल अरू आउँछ, त्यो समस्या हल गर्दै जाँदा विकास हुने हो। अहिले त्यो
हल भएको छ कि नयाँ समस्या सिर्जना भएको छ भन्ने कुरा हो क्या यहाँ त।
होइन हल भएको छ, हामीले देख्दा हल भएको छ। नेपाली जनताले आफ्नो विषयमा आफै निर्णय गर्ने जो क्षमा
मैले हिजो मात्रै मधेसी मोर्चाका एकजना जिम्मेवार नेतालाई सोधेका थिएँ, उहाँको अनुसार अहिले नाकाबन्दी भइराखेको छ नेपालको भारतको सिमानामा, सीमानाकामा। त्यो नाकाबन्दी भारतले गरे होइन, मधेसी मोर्चा आन्दोलनकारी हामीले गरे हौँ भन्ने उहाँको भनाइ थियो।
ठिकै छ, उहाँहरूले गरेको भने त वीरगञ्ज बाहेक अन्तबाट त आउनु पर्थ्यो नि त, ठिकै त्यो मान्थ्यौँ हामी होइन।
आइराखेको छ अन्तबाट, सामान्य रूपमा आइराखेको छ भन्नुहुन्छ उहाँहरू।
होइन अन्तबाट त सबै नरोकिनु पर्ने बोर्डरमा त
सरकारको धारणा चाहिँ भारतकै नाकाबन्दी भन्ने छ होइन। अस्ति स्पष्ट रूपमा प्रधानमन्त्रीजीले भन्नुभयो।
होइन, त्यही त होइन। म त यो यस्तो मैले लाटोले नै बुझ्ने कुरा भइसकेपछि हामीले बहस गरेको सामान्य जनताले नै बुझिसक्यो होइन।
मैले तपाईँसँग बहसको लागि बहस होइन कि समस्यामा उन्मुख किन भइरहेको छैन सरकार?
अब तपाईँले धेरै मैले बोल्नु पर्ने जरुरी छैन, किन मैले आम जनताले पनि बुझिसक्यो, अन्तर्राष्ट्रिय समुदायले पनि बुझिसक्यो, उनीहरूका धारणा आइरहेका छन्। त्यसले मलाई लाग्ने कुरो समस्याहरूको जो समस्याहरू एउटा समस्या हल हुन्छ, त्यसले फेरि हल गरेपछि नयाँ समस्या पैदा गर्छ।
समस्या डायग्नोसिस भयो होइन त?
हो त्यो फेरि त्यसलाई हल गर्दै जाने कि अहिले जो पनि हल हुने प्रक्रियामा
बुझे, समस्या डायग्नोसिस भयो तपाईँको अनुसार, सरकारले डायग्नोसिस गर्यो, तर उपचार खै सुरु भएको त?
हल पनि हुँदै गएको छ नि त होइन। हल पनि उपचार पनि भइरहेको छ नि त। जस्तो अहिले तपाईँले पछिल्लो हेऱ्यो, आन्दोलन भयो, सब भयो, त्यसलाई सम्बोधन गर्न चाहिँ अध्यादेश अगाडि गयो, त्यो अध्यादेशप्रति सबै दलको प्रतिबद्धता छ भने त्यो हल होइन होइन। फेरि अरू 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 अरू
खै प्रतिबद्धता कहाँ छ? सत्तारूढ दलहरू नयाँ सिराबाट सुरु गर्नुपर्छ भनिरहनु भएको छ, काङ्ग्रेस त्यही संशोधन प्रक्रिया अगाडि बढाउनुपर्छ भनिरहेछ।
होइन, जे गरे पनि आगे होइन ठिक छ त्यो होइन। मैले फरक के भने अब मधेसवादी दलहरूसँग पनि सहमत गरेर गरौँ होइन। त्यो संशोधन प्रस्ताव त त्यो बेला पेस गर्यो कङ्ग्रेसले होइन, सरकार हुँदा होइन।
अब तपाईँहरू नयाँ सिराबाट भन्न थाल्नु भएको छ क्यारे?
नयाँ सिरा विषयवस्तु अन्तर्वस्तु त त्यही त हो, तर मधेसवादी दलहरू छन् त्यसमा चाहिँ सहमति गरेर गर्नु पऱ्यो नि त, सम्झौता गर्दा त होइन। त्यो पेस गऱ्यो भने त्यो विषय नै समस्या हो भनेपछि त किन हल त्यो त हल भयो नि, त्यतिसम्म त आयो नि त हामी। त्यो दुईवटा कुरामा त सहमत भएर आयो।
होइन, अब सुन्नुहोस् त मन्त्रीज्यू,
सिमाना कुरो पनि हामी हल हुने ठाउँतिर गइरहेका छौँ होइन।
अब सरकारकै विकल्पको कुरा आउने हो कि भन्ने कोणबाट पनि विश्लेषण हुन थालेको छ होइन। हिजो तपाईँहरू संविधान निर्माणमा एक ठाउँमा जुटेका दलहरू अहिले त्यसको ध्रुवीकरण बढेको कारणले अहिले जुन गतिबाट संविधान संशोधन गर्नुपर्ने हो कि अथवा समस्या समाधान गर्नको लागि के के काम गर्नुपर्ने हो त्यसमा पनि गति धीमा देखिएको छ। यसले राम्रो सङ्केत त गरिरहेको छैन त यथार्थमा त।
होइन, हामी चाहिँ धीमा भने तीव्रतामा जाने स्थिति छैन, किन तीव्रतामा जान खोज्यो भने झन् त्यसले दुर्घटनातिर लान्छ होइन। तपाईँले फुकी फुकीकन पाइला चाल्नु पर्ने सहज छैन होइन। अब
ए wait and see, wait and see नै हो।
होइन, फुकी फुकी पाइला चाल्नुपर्छ नि। हाम्रो नेपालको स्थिति अवस्था
अब जनताले साह्रै दुःख पाए नि त मन्त्रीज्यू, यहाँ भात खान पाएनन्, आगो बालेन बलेन चुलोमा, अनि औषधि पाएनन्, उपचार पाएनन्, अनि
होइन, जनताले हो त्यो जनताले जनताले दुःख पाएका छन्, त्यहाँ समस्या समाधान गर्नुपर्ने पहल पनि भइरहेको छ। जनताले पनि फेरि यो कुरो बुझेको छ होइन। कि त जसरी हुन्छ जे गरी हुन्छ अब तिमीहरू चाहिँ गर होइन, सबै चिज गर भन्ने हो भने त एउटाको जनताले त्यसो भनेको छैन नि।
होइन राष्ट्रिय स्वाभिमान बचाउँदै आफ्नो जनताको माग सम्बोधन गर्दै जसरी हुन्छ जे हुन्छ गर भनेकै छन्।
हो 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 त्यही हो, त्यही हो भने हो हो। एकातिर के ने राष्ट्रिय स्वाभिमान भने बचाऊ, समस्या नि समाधान गर, कि त राष्ट्रिय स्वाभिमान भयो चाहिएन हामीलाई होइन भनेर भन्नु पर्यो। त्यो जनता त्यो पक्षमा पनि छैन भने
होइन होइन सुन्नुहोस् न, यहाँ तपाईँले जति जति औपचारिक तर्क दिएर प्रुभ गर्न खोजे पनि, सरकारलाई बचावट गर्न खोजे पनि, आफ्नो कदम अगाडि बढाउन खोजे पनि, जुन सुन्नुहोस् त, जुन ढङ्गबाट तपाईँहरूले अहिले राष्ट्रिय स्वाधीनता अथवा आत्मनिर्भर बन्नको लागि जुन ढङ्गबाट काम गर्नुपर्छ त्यो पटक्कै भइरहेको छैन।
होइन। म सरकारलाई पटक्कै बचाउ गर्न खोजेँ होइन।
केही अन्तर्राष्ट्रिय अनुभव हेर्ने हो भने पनि अरू देशले यस्तो पर्दा के गरेका थियो भन्ने अनुभव हेर्ने हो भने त्यसमा पाइला पनि चाल्न नसकेका स्थिति थियो यथार्थ, त्यो स्वीकार्नुहोस् त तपाईँ।
होइन, नेपालको इतिहासमा त 7 सालदेखिको हेर्नु भने होइन, चाल्न खोज्दा के हुन्छ, कसरी घटनाक्रमहरू हुन्छन् होइन, पनि त हामीले हेऱ्यौँ नि त, विगतका घटनाक्रमहरू हेरेनौँ होइन, ती पनि हामीले ट्रायलहरू गऱ्यौँ होइन।
ए हामी आत्मनिर्भर बन्ने प्रयासै नगर्ने त्यसो भए
हामीले होइन, हामीले पनि त विभिन्न ट्रायलहरू गऱ्यौँ नि त विगतमा नि होइन। त्यसले गर्दा मलाई लाग्छ के हो भने नगरेको नेपालको 7 सालदेखि नै राजनीतिक पार्टीका नेताहरूले विभिन्न ढङ्गले ट्रायलहरू गरे। यी सबै अनुभवबाट शिक्षा लिएर अहिले हामीले गम्भीरतापूर्वक होइन यो विशिष्ट स्थितिमा विशिष्ट ढङ्गले पहल गर्नुपर्छ।
गम्भीरतापूर्वक शालीन भएर चुप्पो लागेर बसिरहेको छ सरकार।
यसलाई विशिष्ट पनि बुझिदिनु पर्यो क्या तपाईँले यसलाई।
होइन सुन, मैले अन्त गएन, आत्मनिर्भर हुनको लागि हाम्रै स्रोत साधनको अधिकतम प्रयोग गरेर आत्मनिर्भर बन्नकै लागि नै सरकारले गर्नुपर्ने काम पनि भइरहेको छैन।
होइन, हामी जस्तो दलहरू बिचमा मिलेर सरकार बनाएको भए एउटा स्थिति हुन्थ्यो, किन हामीले एउटा के अरे दलहरूको बिचमा एउटा फुट त पैदा भयो नि
होइन, आत्मनिर्भर बन्नको लागि सबै दल मिल्नैपर्छ भन्ने पनि छैन कि ग्यास पाइएन भने यहीँको स्रोत साधन कसरी प्रयोग गर्ने भन्ने सामान्य जानकारी पनि छैन सरकारलाई।
होइन। त्यो होइन होइन त्यो होइन, अहिलेको स्थिति होइन होइन, अहिलेको स्थिति होइन, लागिरहेको छ नि सरकार आफ्नो ठाउँमा लागिरहेको छ, विकल्प सोचिरहेको छ।
देखियो भने लागेको जनतालाई बोलाउँछ, नागरिकता लिएर आऊ भनेर मुढा दिएर पठाउँछ।
अब के गर्नु पर्यो तपाईँले भन्नु, के गर्नु ल तपाईँ नै भन्नु नि त, म त्यही भोलि त्यही गरेँ ल, तपाईँले भने 1 2 3 4 अनि के गरेँ ल?
म भन्दैछु त, जनतालाई बोलाउने, पेट्रोलको होइन पेट्रोलको लाइन राख्ने 2 दिनसम्म, अनि पाइँदैन भनेर पठाइदिने होइन, उसको 2 दिन त्यसै खेर गयो। बोलाउने दाउरा किन्न नागरिकता बोकेर आऊ भन्ने मुढा दिएर पठाउने, कहाँ चिर्ने के गर्ने होइन, यो बेहाल बनाइदिने जनतालाई।
होइन होइन, त्यही ठिक छ। मैले भने पहिला दाउरा होइन, दाउरा आयो, फेरि त्यहाँ चिर्ने समस्या आयो, त्यसलाई हल गर्ने होइन।
गरे के हो यो? ए सरकारलाई थाहा थिएन दाउरा चिरेपछि मात्रै बल्छ, मुढाले भात पाक्दैन भनेर।
होइन, तपाईँले एउटा कुरो बुझ्नु पऱ्यो नि, तपाईँले एउटा बुझ्नु पऱ्यो कि भने पछिल्लो सरकार निर्माणको प्रक्रियामा दलहरू बिचमा जो फाटो पैदा भयो त्यसको असर चाहिँ के भने समाजमा नि पर्यो त्यसको असर पर्यो नि त, होइन होइन त्यसको असर पर्यो नि त।
त्यसको असर अनि जनतालाई बोलाएर मुडा दिनुमा कसरी पर्यो के?
किन हिजो नेपाली काङ्ग्रेस सरकारबाट बाहिर बस्ने जो सरकार नेतृत्व गरेको थियो त्यो बाहिर बस्ने भन्ने कुरो सामान्य कुरो हो त?
ए सरकार बाहिर बसेर जनतालाई बोलाएर मुडा दिन परेको?
होइन होइन होइन, त्यसले पनि त समस्या पैदा गर्यो नि त।
मैले सामान्य कुरो गरेँ मन्त्रीज्यू।
होइन, राष्ट्रिय एकता सुदृढ हुँदा गर्ने कुरा र जब संविधान निर्माण गर्दा होइन
ठिक छ ठिक छ, मैले ठुलो कुरो गरिनँ कि सरकार संवेदनशील छैन जनताको दुःखप्रति भन्ने कुरो हाम्रो
होइन, तपाईँले एउटा जटिलतालाई नबुझेपछि कति जस्तो भने एक दिन राष्ट्रिय एकता हाम्रो सुदृढ हुँदा त हामीले संविधान बनायौँ, संविधान घोषणा गऱ्यौँ होइन भने त्यो ठुलो।
मैले बुझेर के गरौँ त? मुडोबाट भात पाक्दैन मन्त्रीज्यू। अनि
अब अहिले त दलहरूको बिचमा त्यो दरार पैदा भयो होइन, फुट पैदा भयो, त्यसले त के भने स्थिति अलि अर्कोतिर लग्यो नि त। त्यो एकजुट हुनुपर्थ्यो। जबसम्म संविधान कार्यान्वयन गर्ने होइन, त्यसलाई नियम कानुन बनाउने एउटा स्तरसम्म अहिले जो जो समस्या
म त्यतातिर गएको होइन कि, म सामान्य कुरो गर्दैछु कि मन्त्रीज्यू।
होइन, तपाईँको कुरो मिलिरहेको छैन क्या?
कसरी मिल्दैन भने सरकारले सुन्नुहोस् न, होइन मलाई अन्त गएन, जटिलताको बारेमा छुट्टै बहस गर्छु एकछिनपछि।
तपाईँको कुरो किन मिलिरहेको छैन? जटिलतालाई नबुझिदिने
अहिले मैले सोधेँ सरकार संवेदनशील छैन जनताप्रति भन्ने कुरो कहाँ स्पष्ट हुन्छ भने नागरिकता लिएर आऊ भन्छ, लाइन राखेर मुडा दिएर पठाउँछ, त्यो गरे के? सामान्य कुरो सोधे।
होइन। मैले होला त्यहाँ मात्रै ल्याउँदाखेरि केही कमी, मैले भन्न तपाईँले एउटा कुरो पटक्कै बुझ्नु भएन क्या। नेपाली कङ्ग्रेस भनेको 2007 सालपछि पटक पटक सरकारमा बसेर सञ्चालन गर्दै आएको पार्टी पनि हो त्यो। हिजो पनि सरकारमा थियो, अहिले सबभन्दा ठुलो पार्टी पनि हो होइन। ऊ अहिले बाहिर छ होइन होइन, म त्यसले पार्ने असर, त्यसले पार्दैन असर त्यो होइन जनतालाई होइन।
के फरक पर्छ यसले जनतालाई गर्ने दिने राहतमा? जनतालाई राहत दिनलाई असर कसरी पार्छ
किन यस्तो बेलामा जब कि त्यहाँ दरार पैदा भइरहेको छ, यस्तो बेला चाल्ने स्टेपहरू होइन, स्टेपहरू तपाईँले भने जस्तो चाहिँ के भने सहज ढङ्गले जान्छ त। अनि त्यसका जटिलताहरू त्यसले पैदा हुने जटिलताहरू
मन्त्रीज्यू? जनतालाई दिने सामान्य राहत काङ्ग्रेसलाई दोष लगाइदिने होइन?
होइन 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 एकता होइन होइन होइन, एउटा एकता हुँदाको एउटा स्थिति हो होइन, जहाँ राष्ट्रिय एकता सुदृढ हुँदाको स्थिति अर्को थियो, संविधान निर्माण त्यो एकता सुदृढ थियो, जतिसुकै चुनौती जे जे आए पनि त्यसलाई सामना गर्न दलहरू सक्षम भए।
काङ्ग्रेससँग आफ्नै समस्या भने त्यसमा छुट्टै बहस गरौँला के?
अहिले त्यो राष्ट्रिय एकता चाहिँ के भने कमजोर भयो होइन, त्यसले समस्या पैदा गरिरहेको छ, त्यसले त कतै न कतै चाहिँ हानिरहेको छ नि त।
यदि त्यस्तो हुँदो हुँदो त काङ्ग्रेस बिना सरकारै नगाएर पहिलेकै सरकारलाई यथावत राखेर अगाडि बढाएको हुन्थ्यो होला नि त।
होइन त्यो होइन त्यो होइन त्यो पनि होइन, त्यो पनि त्यसले पनि हल गर्ने थिएन नि त, किन सरकार त नयाँ दिनै पर्थ्यो होइन, नयाँ होइन।
त्यसो भए तपाईँको तर्कमा टेक्ने हो भने त। अनि यसले पनि हल गरेन, उसले पनि हल गरेन भनेपछि गर्ने के त त्यसो भए?
त्यही त त्यही भएर के त्यही जटिलता भयो भने सरासर जसरी अगाडि बढ्नुहुन्थ्यो नि तपाईँले भन्नुहुन्छ होइन, सर जस्तो हिजो नेपाली काङ्ग्रेस सरकारमा थियो होइन, सरासर अगाडि बढ्ने कुरोमा चाहिँ केही जटिलताहरू पैदा भयो, फुकी फुकी चाल्नुपर्ने, पाइला चाल्नुपर्ने होइन, कुरा केही जटिलताहरू आउँछन् त्यसलाई सामना गर्नुपर्ने होइन, कुराले यस्तो भयो
होइन, मैले सुन्नु न, ठुलो कुरो सोधेको होइन, सामान्य सर्वसाधारणलाई अलिकता राहत महसुस हुने गरी छुट्टै खालको एउटा कार्यक्रमहरू आउन सक्थ्यो नि। यतिखेरसम्म सरकारको साझा नीति तथा कार्यक्रम आउन सकेको छैन होइन? केही न केही त गर्न सक्दैन। यो जटिलतामा सरकारबाट बढी अपेक्षा गरेको थियो नि जनताले, त्यही पनि केही पनि भइरहेको छैन।
होइन। होइन त्यही त मैले हाम्रा आफ्ना सीमा होलान्, आफ्ना कमजोरी होलान्, त्यो एउटा पक्ष छँदैछ, तर राष्ट्रिय राजनीतिको जटिलतालाई पनि त हामीले हेर्नुपर्छ होइन, त्यसका अन्तर्राष्ट्रिय आयामहरू छन् त्यसलाई पनि हेर्नुपर्छ होइन। अब ल यसो गरौँ त भनेर हामी चाहिँ अर्को स्टेपबाट तपाईँले भने जस्तो गयो भने फेरि होइन होइन, जनतालाई राहत दिने कुरा त कोसिस भइरहेको छ नि त।
ए जनतालाई राहत दिने कुरामा ठुलो जटिलता छ।
अहिले पहिलोचोटि हेर्नु अब उत्तरतिरका नाकाहरू खोल्ने, त्यहाँबाट अब सम्झौता गर्ने भन्ने, यसलाई तपाईँले पटक्कै सकारात्मक नलिने। अहिले नेपालको यस्तो जटिलता नि सरकारले त्यति साहस त गर्यो नि त, त्यति साहस गर्यो, केही सकारात्मक पहल कदमी अगाडि बढ्यो होइन।
ए आफ्नोसँग भएको नाका खोल्न पनि छुट्टै साहस चाहिन्छ है।
होइन त्यही पनि थिएन नि त, नेपालको त्यही पनि थिएन त, कोही दिन नाका बन्दको बन्द थियो होइन। यो त अहिले होइन, नेपाली काङ्ग्रेसको नेतृत्व सरकार हुँदा पनि त बन्दको बन्द स्थिति थियो होइन। कमसेकम त्यति त अगाडि बढेको कुरालाई नि त हामीले देख्नु पर्यो। अहिले वार्ता भइरहेको छ राजनीतिक दलहरूले
ल यो काम सकारात्मक काम पनि गर्नु भएको रहेछ, यसको लागि साधुवाद।
होइन, हामीले होइन सरकारले भने कमजोरी होलान्, सीमा छन्, अब जनताले अपेक्षा गरे अनुसार भएन होला, तपाईँले सोचे अनुसार नभएको होला, तर मैले यो जटिलताको बिचमा होइन, यो जटिलताको बिचमा पनि चाहिँ के भने सरकारले होइन राजनीतिक दलहरूले आफ्नो भूमिका प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले निभाइराखेकै छन्।
ल होला होइन, हो नै भने गर्नै सकेन के सरकार? होइन, मैले सोध्न खोजेको प्रत्येक समस्यासँगै ठुलो सम्भावना पनि आउँछ, तर यो सम्भावनालाई क्यास इन गर्न नेपालले पटक पटक सकेका छैन।
हो सक्दै सफल हुँदै गएको छ, तपाईँले त्यो सकेका छैन भने होइन भइरहेको सफल होइन सफलता हासिल गर्दै गइरहेछ, तपाईँले यो प्रश्न नदेखे मात्रै हो होइन।
अहिले पनि त्यो खालको सङ्केत देखिँदैन कि? जस्तो मलाई उदाहरण दिनुहोस् त एक दुईटा।
त मैले भनिसकेँ नि त भनेको अब अहिले भने चाहिँ अहिले पछिल्लो दिनमा यो सङ्कट समाधान गर्नको लागि जुन ढङ्गले पहल भइरहेछ होइन, विकल्पको लागि विभिन्न ढङ्गले पहल भइरहेछ, ठोस कामहरू पनि भइरहेछन्, अनि यसलाई हामी केही पनि नदेख्ने होइन। अब खालि हामी के हो भने ड्याङ ड्याङ सबै चाहिँ एकैचोटि जाजु जस्तो हलाउनुपर्छ भन्दा त्यसो गर्दा झन् दुर्घटनातिर जान्छ। अहिले हामीले हल गरौँ त भने उग्र भएर जाने हो भने के हुन्छ, त्यसले दुर्घटनातिर जान्छ। त्यहाँ त्यो त्यस कारण यसलाई एकातिर हामीले आवाजहरू हाम्रा अडानहरूलाई मुखरित पनि गर्नुपर्छ होइन।
आत्मनिर्भर हुने कुरामा उग्र हुँदा दुर्घटना कसरी हुन्छ मन्त्रीज्यू? होइन, आत्मनिर्भर हुने कुरा मात्रै गरिरहेको छु म त यतिखेर।
त्यही त अहिले अडानहरू
तपाईँ कृषि मन्त्रालय सम्हालिरहनु भएको छ, कृषि प्रधान मुलुक हाम्रो, खैर चामल विदेशबाट किनेर खान्छौँ, मासु लाखौँको बाहिरबाट ल्याउँछौँ, पशुपतिमा चढाउने बेलपत्ता भारतबाट आउँथ्यो, अहिले बन्द भयो होला। खैर हाम्रो नियति त्यही हो, त्यसको पनि हुनु पर्यो त, अल्पकालीन अहिले नीति हुनु पर्यो, दीर्घकालीन रूपमा हुनु पर्यो।
होइन, त्यही त, त्यही त होइन, ठिक छ।
यही बेला हो नि त सोच्ने, जब मान्छेलाई चोट पर्छ, इख पर्छ, त्यो बेला नगरे गर्ने कहिले हो?
होइन होइन, तपाईँले बुझ्नु पऱ्यो कि अहिले सरकार गठन गर्दा एक महिना भयो होइन, त्यसले हाम्रो तयारीको प्रक्रिया अगाडि बढिरहेको छ, हामी त्यसको तयारीमा लागिरहेका छौँ। कृषि क्षेत्रको विकासको लागि नयाँ संविधान अनुसारको हामीले होइन, यो तपाईँले सहज छ, तपाईँले एउटा बुझ्नु, यो सहज स्थितिमा एक महिना छैन नि त, अवरोधहरूको बिचको स्थिति छ होइन, सूचना सञ्चार यातायातका जटिलताहरूको बिचको छ होइन, विभिन्न जटिलताको बिचमा काम गरिरहनु परेको छ भने त हेर्नु पऱ्यो।
एक महिना सानो समय हो। बाइबलका अनुसार भगवानले 7 दिनमा पृथ्वीको निर्माण गरेका थिए रे।
सहज हिजो अहिले कृषि मन्त्रालय गतिविधि क्रिया गरेर अहिले कतै जानु पऱ्यो होइन, इन्धनको समस्या हुन्छ, तपाईँ आखिर सरकारका कामहरू सञ्चालन हुनु त सबै मेकानिजम सञ्चालन हुनु पऱ्यो, त्यो त धेरै कुराहरूसँग जोडिन्छ नि त। त्यसले यी विषयहरू यति हुँदा पनि हामीले आफ्नो ठाउँमा चाहिँ के भने पहल कदमी लिइराखेकै छौँ। यद्यपि कैयौँ चिजहरू बाहिर आइसकेका छैनन् होइन, ती भोलि हामीले त्यसलाई पनि व्यवस्थित रूपमा ल्याउँछौँ होइन। जस्तो कृषि मन्त्रालयको काम सम्बन्धी अब यो 20 वर्षीय रणनीति जो तयार भएको छ, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपालका विभिन्न सङ्घ संस्थाहरू पनि सामेल भएर, नेपाल सरकार सामेल भएर बनाएको छ, त्यो 4 गते सार्वजनिक हुँदैछ होइन। त्यसका आधारमा हामीले फेरि के भने नेपालको कृषि सम्बन्धी होइन नीति योजना र कार्यक्रम पनि त्यसलाई ठोस गर्दै अगाडि बढ्ने सोचिरहेका छौँ। त्यसले मैले भन्न खोजेँ हामीले अपेक्षा गरेको अनुसार किन हिजोकै त नयाँ संविधान बनेपछि संरचनाहरू त पुरानै छन्, मूल्य मान्यताहरू पुरानै छन्, संस्कार पुरानै छ, त्यो पनि त बाधक बनिरहेछ नि।
त्यो संस्कार मूल्य मान्यता स्ट्रक्चर परिवर्तन गर्नको लागि गए होइन त, अहिले नयाँ अनुहार नयाँ दलहरू सरकारमा।
हो हो, त्यो अन्त होइन, त्यही त त्यो विषयमा चाहिँ के हो त भने, त्यो विषयमा चाहिँ हामीले चाहिँ के हो त भने गम्भीरतापूर्वक नै अहिले चाहिँ लिइरहेका छौँ।
कृषि मन्त्रालयको कुरा गर्न मन लाग्यो। तपाईँको कृषि विकास मन्त्रालय के गरिराखेको छ यो मन्त्रालयले अहिले? अब तपाईँ नयाँ नेतृत्वमा आउनु भएको छ कृषिको होइन, अब यो महत्त्वपूर्ण मन्त्रालय हो किनभने कृषि प्रधान मुलुक नेपाल।
होइन, कृषिको क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरो मोटामोटी एउटा कन्सेप्ट मैले बनाउँदै गएको छु, लास्टतिर पुगेको छ होइन। मैले धेरै पक्षहरूसँग छलफल गरेर होइन एउटा निष्कर्षतिर जाँदैछु। अब त्यो छिटै अब सार्वजनिक हुँदैछ होइन। त्यस आधारमा नेपालको कृषि प्राथमिकताहरू त्यसका तत्काल गर्नुपर्ने र होइन अल्पकालीन दीर्घकालीन के हो भन्ने कुरो ठोस रूपमा त्यो आउँछ। 4 गते त्यसको मूलभूत कुराहरू हामी 4 गते होइन, त्यसलाई म ती अब त्यो निष्कर्षमा म अझै पुगिसकेको छैन होइन।
के छ त्यसमा अलिकता भनिदिनुहोस् त। तर पनि हुन्छ नि टेन्टेटिभली कृषकहरूलाई अलिक प्रोत्साहन गर्ने खालकै छ कि
होइन, किन हामीले एउटा होइन होइन त्यो त तत्काललाई चाहिँ कसरी जनतालाई चाहिँ किन राहत दिने होइन, तत्कालका समय हो गर्ने कसरी गर्ने भन्ने कुरा आउँछ।
कृषकहरूलाई अलिक गर्नु पर्यो होइन। जति ठुलो गफ गरे पनि यो मुलुकमा कृषकहरूको उत्थान हुने गरी कृषिको उत्थान गरी नीति आएन भने मुलुक अहिले बन्दैन। त्यो कुरो कतिको महसुस गर्नु भएको छ?
होइन, ठिक हो, मुख्यतः कृषि नै हो क्षेत्र हो जसले नेपालको आत्मनिर्भर अर्थतन्त्रको विकास हुने आधार नै कृषि हो। त्यहाँ हिजो सामन्तवाद र साम्राज्यवादको उत्पीडनका कारणले गर्दा, त्यसका हस्तक्षेपहरूका कारणले गर्दा कृषि क्षेत्र चाहिँ के भने सामान त्यो अगाडि बढ्न सकेन। अहिले संविधानले त्यो बाधा अडचन फुकाएको छ होइन।
अहिले चाहिँ छैन सामन्तवाद साम्राज्यवादको त्यो छैन, हट्यो त्यो।
त्यो त नयाँ संविधान अनुसार अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ होइन। त्यो भएपछि के भने कृषि क्षेत्रको मलाई चाहिँ के भने अब विकास गर्नको लागि एउटा ढोका खोलिया छ। यद्यपि भूमि सुधारको प्रश्न चाहिँ अब योसँग जोडिएको प्रश्न हो, त्यो पनि नयाँ संविधानमा भूमि सुधार, वैज्ञानिक भूमि सुधार गर्ने कुरामा चाहिँ सहमति भएको छ। त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने एउटा चुनौती हामीलाई छ। किन कृषि विकासको कुरो
क्रान्तिकारी भूमि सुधार भन्नुहुन्छ क्यारे तपाईँहरू होइन, के हो त्यो?
होइन, हामीले क्रान्तिकारी भूमि सुधार अहिले वैज्ञानिक भूमि सुधार भनिएको छ होइन। नयाँ संविधानमा भूमि सुधारको सन्दर्भमा आउँदा भूमि सुधार गर्नको लागि के होइन भूमि सुधार सम्पत्तिमाथिको व्यक्तिगत अधिकारको प्रश्न भूमि सुधारमा चाहिँ लागू हुन्न भनेर भनिएको हुनाले मलाई लाग्छ त्यसले पनि ढोका खोलेको छ।
त्यो हट्यो क्रान्तिकारी भूमि सुधार भन्ने एउटा रमाइलो नाम थियो नि, अहिले वैज्ञानिक भएको छ क्या?
त्यसलाई कार्यान्वयनको एउटा प्रक्रियामा लानु आवश्यक छ। त्यहाँ
होइन, मैले नामै जान्न चाहेँ कि क्रान्तिकारी भूमि सुधार, एकातिर सुधार पनि छ, क्रान्तिकारी पनि जोडिया छ, के गरे हो यो? यसले गर्छ चाहिँ के? जनतालाई ढाँट्ने मात्रै काम गर्छ कि?
होइन, म त के होइन, मुख्य किसानहरूलाई चाहिँ के भने सामन्ती र साम्राज्यवादी उत्पीडनबाट मुक्त गराउने काम नै भूमि सुधारको हो होइन। त्यसको अन्तर्वस्तु त्यही
तपाईँहरूको शब्दमा होइन, वास्तवमा हुन्छ चाहिँ के भनेर सोधेँ मैले त।
होइन। त्यही अब अहिले हुने भने त के भने अहिले संविधानको जुन स्वरूपमा संविधान पारित भएको छ त्यही स्वरूपमा हुने कुरो हो होइन।
भने कस्तो हुन्छ अलिकति भनिदिनुहोस् त दर्शकहरूलाई।
अहिले हामीले भने जस्तो रेडिकल भूमि सुधार पनि अहिले हुँदैन होइन। सापेक्षिक रूपमा चाहिँ के भने त्यो क्रान्तिकारी दिशातिरै उन्मुख हुन्छ।
भनेको वैज्ञानिक भन्नुहुन्छ क्यारे तपाईँहरू होइन?
त्यो अहिले वैज्ञानिक भन्ने शब्द राखिएको छ
भनेपछि तपाईँलाई कृषि मन्त्रीको रूपमा पाउँदा कृषकहरूले केही सहजता अथवा केही राहत महसुस हुने गरी कार्यक्रम आउँदैछ भन्ने तपाईँको दाबी हो?
होइन। अहिले दाबी नै नहुनु, मैले त्यो अनुसार सोचिरहेको छु। मैले त्यो समाधानको उपायहरू पनि होइन, त्यही त मैले भने त्यसको प्रारम्भिक चाहिँ के भने अब यो 20 वर्षीय कृषि रणनीति जो तयार भएको छ त्यो 4 गते सार्वजनिक हुँदा त्यहाँ मैले ल्याउँछु।
कति दिन जतिमा आउला त्यो कन्सेप्ट पेपर भने पनि?
त्यसलाई फेरि कार्यान्वयनमा लाने योजनासहित अब मन्त्रालयबाट निर्णय हुन्छ र अगाडि बढ्छ।
केही दिनमा त्यो सुन्न पाइन्छ होइन? त्यसो भए अनि म तपाईँको दलको बारेमा कुरा गर्न मन लाग्यो होइन।
पाइन्छ।
यतिखेर तपाईँको दलमा फेरि एक खालको टुटफुट आयो, त्यसले समग्र राष्ट्रिय राजनीतिमा पार्ने नकारात्मक प्रभाव के हो भन्ने तपाईँको आकलन के छ?
हजुर होइन, अब यसो हेर्दा अब जो स्थिति विभाजन भयो त्यो मान्छेले सहज मान्दैन होइन, त्यसलाई भन्दा अलि अप्रिय नै मान्नुपर्छ। तर त्यो आवश्यकताद्वारा निर्देशित थियो भन्ने लाग्छ मेरो। भन्नुहुन्छ भने आज त्यो किन यो नियमसङ्गत नै भएको, कुनै नहुनु पर्ने कुरो भएन होइन।
आवश्यकताद्वारा निर्देशित भनेको कुन कुन नियमसङ्गत भयो यो?
विकास प्रक्रियाको, राजनीतिक आन्दोलनको पार्टीको विकास प्रक्रियाको नियमसङ्गत नै हो। जस्तो मैले भनेको छु, बेला बेला मैले प्रशिक्षण भनेको छु, बाहिर मिडिया पनि भनेको छु, जस्तो किरणजीहरू रहन्जेलसम्म संविधान बन्ने थिएन होइन, किनभने उहाँ संविधान होइन।
किनभने उहाँहरू संविधान चाहनुहुन्थेन भन्ने तपाईँहरूको विश्लेषण हो।
बाबुरामजी यहाँ रहन्जेलसम्म पार्टी बन्ने थिएन, किन पार्टी बनेपछि बलियो हुन्छ, बलियो प्रचण्ड बलियो भएको कुरा बाबुरामजीले त्यसलाई सहज दिनुहुन्न।
अनि पार्टी बन्यो कि तपाईँको पार्टी थप भत्कियो हो?
पार्टी बन्यो भने प्रचण्ड बलियो हुने कुरा आयो, किन प्रचण्ड नेतृत्व छ होइन। अब त्यसलाई उहाँले कहिले पनि सहजता नलिए त अनि पार्टीको चाहिँ पार्टी कसरी नेतृत्व?
होइन हरिबोलजी, तपाईँको दलको नाम एकीकृत नेकपा माओवादी, एकीकृत झुन्ड्याइरहनु भएको छ, टुक्रिँदा टुक्रिँदा जति टुक्रे पनि एकीकृत चाहिँ झुन्ड्याइरहनु भएको छ कि गरे के हो यो?
हजुर होइन, फेरि होइन, त्यो त यस्तो हुन्छ, त्यो पनि नियमसङ्गत हुन्छ। किन यो ब्रह्माण्ड पनि तपाईँको अहिले फैलिने प्रक्रिया छ, कुनै दिन त्यो कम्प्याक्ट थियो होइन, त्यो नियम हो। त्यहाँ एकता र अब भोलि अब फेरि नयाँ होइन, फैलिने प्रक्रियामा छ भने अहिले मैले भन्न खोजेको त्यो नियम हो।
तपाईँको दल चाहिँ खुम्चिने प्रक्रियामा किन भनेर सोधेँ मैले त। ब्रह्माण्ड फैलिने प्रक्रियामा भन्नुभयो, खगोल शास्त्रीलाई सोधौला म।
जस्तो पार्टी पनि हेऱ्यो भने जस्तो 46 सालको वरिपरि गएर फेरि एकता भयो
जेरो सम गेमको नि कुनै नियम हो भने लास्टमा तपाईँले गरे भने जेरो सम गेम, जति जोड्यो भने लास्टमा शून्य।
होइन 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 होइन, द्वन्द्व त्यस्तो होइन, शून्य कसरी हुन्छ? हिजो हामी त्यत्रो शक्ति हुँदा हामीले संविधान बनाउन सकेन, अहिले सानो शक्ति हुँदा नि संविधान सापेक्ष रूपमा अग्रगामी संविधान बनायौँ भने
खै त सबैले स्वीकारेनन्, अपनत्वको महसुस गरेनन्, देश कता पुग्छ भन्ने झन् एउटा नयाँ खालको केही देखिएन।
होइन होइन होइन, एउटा गाँठो फुक्यो, अर्को गाँठो पऱ्यो, त्यसलाई नै हामी फुकाउँछौँ नि त। अहिले मूल गाँठो त फुक्यो नि त, मूल गाँठो फुक्यो, संविधान बन्यो, अब केही गाँठाहरू परेका छन् त्यसलाई पनि फुकाउँछ। अर्को
होइन, मैले सोधेँ यतिखेर देश अलिकता ऐतिहासिक रूपमा अलिक सङ्कटमा परेको छ भन्ने तपाईँहरूको विश्लेषण होइन त? यतिखेर सबैको एकताको आवश्यकता छ राष्ट्रको लागि भन्ने तपाईँहरूको विश्लेषण।
यो सङ्कट स्वाभाविक हो भन्छु मैले, यो कुनै अस्वाभाविक कुरो भइरहेको छैन।
सङ्कट
जे जे हुनुपर्थ्यो त्यो भइरहेको छ।
तपाईँहरूको अकर्मण्यताले, राजनीतिक नेतृत्वको असमझदारिताले निम्त्या होइन,
किन यो चरणबाट गुज्रिनै पर्थ्यो। किन सबै
ए समाज विकासको अनिवार्य नियमअनुसार पर्यो,
देश यो प्रक्रियाबाट गुज्रिरहेको हुन्छ। तपाईँले इतिहास हेर्नुभयो भने होइन,
इतिहास हेर्ने हो। तर त्यतिखेर एउटा रमाइलो कुरो, अन्य विकसित मुलुकको अथवा समृद्धि हासिल गरेका मुलुकको इतिहासमा चाहिँ त्यहाँभित्रका एक्टरहरूले, त्यहाँभित्रका तत्कालीन नेतृत्वले महत्त्वपूर्ण विवेकशील सृजनशील भूमिका खेले, तर तपाईँहरूमा यो सङ्केत छैन भन्ने चाहिँ स्पष्ट देखिसकेको छ।
होइन कसरी आउँछ संविधान बनाउने कुरो भनेकै नेपालमा संविधान सभाबाट संविधान बनाएर जारी गरेर 70 वर्षको कुरो पुरा गर्ने सामान्य कुरो हो।
साधन हो संविधान, साध्य त होइन
यसलाई सामान्य भन्न मिल्छ हो। अब त्यसलाई कार्यान्वयन गर्ने बेला जटिलता आउँछ, त्यसलाई फेरि हल गर्दै जाने कुरो सामान्य कुरो रूपले लिनु भने यत्रो ऐतिहासिक काम गरेका छन् होइन। दुईचोटि संविधान सभाको चुनाव भयो होइन।
हो।
अब
यो बेलामा सबै एक ठाउँमा आउनु पर्थ्यो।
होइन
तपाईँहरू सुन्नुहोस् न, लोकतान्त्रिक भन्ने अथवा आफूलाई क्रान्तिकारी भन्ने अथवा आफूलाई साम्यवादी भन्ने, समाजवादी भन्ने, के के वादी भन्नेहरू एक ठाउँमा आउनुपर्ने बेलामा तपाईँको दल आफै फुट्दा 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 सकिन लागेको जस्तो देखिरहेछ। अनि सबै मिल्न सक्ला नि त भन्ने प्रश्नको उत्तर के हो त?
होइन होइन यसो त्यसलाई त्यसरी पनि नबुझ्नु।
त्यसो हो भने
तपाईँले सक्ने भने चाहिँ किन त्यसलाई त्यसरी बुझ्यो भने त्यो गलत हुन्छ। किन एकता र विभाजन भने इतिहासका आवश्यकताहरू निर्देश हुन्छन् होइन।
कसरी बुझ्ने त भनिदिनुहोस् त गजुरेलजी। के का लागि? जनताका लागि, राष्ट्रका लागि कि आफ्नो स्वार्थका लागि एकता र विभाजन?
होइन जस्तो अहिले माओवादी पार्टी अहिले सफल भयो, एउटा माओवादी पार्टीको इमेज राम्रो भएको छ अहिले, किन भयो त? यसो टुटफुट भएर माओवादी कमजोर हुनुपर्ने, ह्युमिलेट हुनुपर्ने। आज त माओवादी अलि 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 हिजो ओझेलमा परेको माओवादी हो।
होइन, मैले कुनै पार्टी फुट्यो जुट्यो भन्नेमा कसैले खुसी र दुःख मनाउ गरेको भन्नेमा सोधेन, परिणामै सोधे मैले।
परिणाममा हेर्नु पऱ्यो नि, तपाईँले परिणाममा हेर्नु पऱ्यो क्या। हो परिणाममा हेर्दा संविधान बन्यो, संविधान
परिणाम तपाईँहरू वामपन्थी भन्ने, लोकतान्त्रिक भन्ने एक ठाउँमा आउनु पर्ने बेलामा दल दल फुटिराखेका छन्, गरेको के हो भनेर सोधे मैले त।
त्यसरी लिनु, त्यसरी लिनु हुँदैन। एकता र फुट भनेको समयको आवश्यकता निर्देश हुन्छ। कहिले विभाजनलाई तपाईँले स्वीकार्नुपर्छ, कहिले एकतालाई फेरि त्यो नयाँ सिराबाट बल्यो, फेरि कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले एकीकृत हुन्छ क्या।
मैले अस्वीकार, तपाईँको दलको विभाजनलाई अस्वीकार गर्ने मेरो प्रश्नले त्यो गरेकै होइन कि मैले यति मात्र सोधेको गजुरेलजी, देश ऐतिहासिक रूपमा सङ्कटमा छ भने तपाईँहरू सबै एकजुटमा आउनु पर्ने बेलामा तपाईँको दलै फुटिरहेछ, यो भाषा के हो मात्रै सोधेको,
अब तपाईँले एउटा कुरो तपाईँले मैले बुझाउन सकिनँ। जस्तो 46 सालको एउटा विशिष्ट परिस्थितिपछि एकताको एउटा प्रक्रिया अगाडि बढ्यो। अब फेरि एउटा चरण सकियो। 46 साल अगाडि टुटफुट र विभाजनको थियो, फेरि एकताको प्रक्रिया सुरु भयो। अब टुटफुट र विभाजन श्रृङ्खला रोकियो, अब सकियो। अब एकताको प्रक्रिया फेरि नयाँ सिराबाट सुरु हुन्छ। कम्युनिस्ट आन्दोलन नयाँ प्रकारले ध्रुवीकरण हुन्छ। अब होइन, अबको आवश्यकता पऱ्यो।
त्यो के का लागि थियो भन्ने कुरो मात्रै सोधेको के हो।
अब समाजवादको दिशातिर अगाडि बढ्नको लागि नयाँ सिन होइन, मैले अघि नै भनेको नियमसँग छ नि।
अब नयाँ ध्रुवीकरण के का लागि, फेरि फुट्नको लागि जुट्ने हो कि?
लेनिनको पार्टी पनि त जुट्यो फुट्यो होइन, त्यो प्रक्रिया गुज्रिएर रुसमा चाहिँ के क्रान्ति सम्पन्न भयो होइन होइन, जहाँ पनि त्यही हो, जहाँ पनि त्यही हो, जहाँ पनि जुनसुकै देशको पनि पार्टीहरू चाहिँ नियम हो होइन।
इतिहास कहाँ त्यही त ढङ्गबाट दोहोरिन्छ र।
एकता र विभाजन भन्ने कुरो ऐतिहासिक आवश्यकता र निर्देश छन् कि छैन भन्ने कुरो मुख्य कुरो।
तपाईँले अघि के भन्नुभयो भने यो देशमा जुन खालको सङ्कट छ स्वाभाविक हो, हुनै पर्थ्यो भन्नुभयो।
यो त हामी नेपाली जनताले एकचोटि यो प्रक्रिया गुजार्नै पर्छ होइन।
एकचोटि मात्रै हो र तीनचोटि भइसक्यो गुजारेको हो।
पहिला पनि गुजारेको हो नि त, हो पहिला होइन, पहिला सफल पहिला सफल हुन सकेनन् होइन।
त्यसको दुई दशकपछि फेरि पनि त्यही अवस्थामा झन् बढी निर्भर भएको अवस्था।
अब अहिले त्यो सफल हुनुपर्छ, गराउनुपर्छ।
होइन, मैले सोधेको नि 45 सालको नाकाबन्दीको मात्रै कुरा गर्ने हो भने 45 सालमा जसरी भारतले नाकाबन्दी गरेका थियो, जुन अवस्थामा नेपालीहरू थिए त्योभन्दा पनि अझै जोखिमपूर्ण अवस्थामा अहिले हामी मुलुक रहेछ, बढी हामी डिपेन्डेन्ट भएका रहेछौँ।
तपाईँ होइन त्यो होइन होइन ठिक छ, डिपेन्डेन्ट भयो नि त
ट्रेडको मात्रै कुरा गर्ने हो भने त्यतिखेर 30-32% भारतसँग निर्भर थियो भने अहिले त 70 भन्दा बढी प्रतिशत नेपाल भारतसँग व्यापारमा मात्रै निर्भर रहेछ। भनेपछि हाम्रो त डिपेन्डेन्सी बढ्दै पो गएको रहेछ त।
होइन। त्यही त म त 46 सालको परिवर्तनपछि पछिल्ला दिनहरूमा जो घटनाक्रमहरू अगाडि आए त्यसले नेपालको निर्भरता बढाइदियो। तपाईँ त्यो बेला चाहिँ कोही हाम्रा उद्योग धन्दा कल कारखानाहरू बिक्री गर्ने, संस्थानहरू बिक्री गर्ने, दिने छोडिदिने जो भयो नि त, त्यसले गर्दा नेपालको अर्थतन्त्र झन् आत्मनिर्भर हुनुपर्ने ठाउँ झन् कमजोर भयो। अब पर हो 46 सालपछि जो भयो निजीकरणको नाममा जुन घटनाक्रमहरू भए त्यसले झन् परनिर्भर बनायो होइन, त्यसले परनिर्भर बनायो।
यहीँनिर सोधेको, अहिले चाहिँ आत्मनिर्भर हुनलाई तपाईँहरूसँग योजना खै, भिजन खै, गर्दै के हुन्छ?
त्यो त्यहाँ त्यो चिज त्यो कोर्स जुन छ होइन,
ठिक छ, त्यतिखेर आरोप लगाउन मिल्ला। अहिले चाहिँ आत्मनिर्भर हुनलाई गरे खै त?
त्यही त त्यसैको, त्यही भएर त त्यसैको विरुद्ध जनयुद्ध सुरु भयो होइन। त्यही प्रवृत्तिको विरुद्ध जनयुद्ध कहाँबाट सुरु भयो होइन होइन होइन, त्यही त त्यो प्रवृत्ति होइन।
अहिले खै त भने त्यसको परिणाम खै त? त्यो सङ्घर्ष युद्ध सबैको खै परिणाम
अहिले आउँदा जनयुद्ध होइन, अहिले आउँदाखेरि त्यसले जनयुद्ध हुँदै अहिले गणतन्त्र आउँदा नयाँ परिवेश अहिले पैदा भएको छ होइन। अहिले त्यहाँ हामी चाहिँ के भने फेरि ठिक ठाउँमातिर गइरहेका छौँ होइन।
कसरी गइरहेछौँ भन्ने मेरो जिज्ञासा भने।
मैले भने 46 सालपछि के भयो त अनि त्यसले परनिर्भरता परनिर्भर बनाउँदै बड बड बड
तत्कालीन नेकपा एमाले, सुन्नुहोस् त एउटा रमाइलो देखिने घटना, नेकपा एमाले जसरी सरकारमा जान्थ्यो नि जोसँग मिलेर 46 पछाडिका घटनाहरूमा होइन, त्यतिखेरको रोलमा अहिले एकीकृत नेकपा माओवादी छ।
होइन, अहिले होइन, हामी चाहिँ के भने देशको स्वाधीनता
तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलसँग पनि मिलेर सरकारमा गइराख्नु भएको छ भन्ने आलोचना हुने गरेको छ। त्यसको
होइन। खोइ तपाईँहरूलाई कसरी बुझाउने यो कुरा बडा गाह्रो भइरहेको छ। के अरे अहिले हामी के कुनै हामी अहिले मुख्य राष्ट्रियताको मुद्दा, राष्ट्रिय स्वाधीनताको मुद्दा मेन छ। त्यसमा जो जो आउँछन् त्यो शक्ति भने त्यो प्रगतिशील शक्ति हो। अहिले प्रगतिशील शक्ति भनेको को भन्दा जो राष्ट्रिय स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा आउँछ त्यो प्रगतिशील हो।
गफ गर्छ होइन, जो गफ गर्छ,
जो आओस्, हिजो तपाईँ चिन होइन होइन त्यो होइन, तपाईँले त सामान्य कुरा नि भयो।
राष्ट्रिय स्वाधीनताको जो गफ गर्छ ऊ प्रगतिशील भयो।
चिनमा चाहिँ च्याङ काइसेक र माओहरूको एकता के हो? जापानकोले हस्तक्षेप गर्दा होइन हिजो त उनीहरू लडेका शक्तिहरू कसरी एक ठाउँमा आए? ती प्रगतिशील शक्ति हुन्छ। अहिले प्रगतिशील शक्ति भनेको जो राष्ट्रिय स्वाधीनताको पक्षमा होइन जो उभिन्छ त्यो प्रगतिशील हो, जो राष्ट्रिय स्वाधीनताको विरुद्धमा आउँछ त्यो चाहिँ के भने प्रतिगामी हुन्छ। अहिलेको सन्दर्भ त्यो हो नि त। भोलि फरक होला,
तपाईँहरूले भन्ने गरेको राष्ट्रिय स्वाधीनता यो चाहिँ छदम भयो कि साँचो अर्थमा आत्मनिर्भर बन्ने गरी राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहोस् त।
छदम होइन होइन आत्मनिर्भर बनाउनु त अब पहल गर्ने हो नि त। अब नयाँ संविधान भएपछि नयाँ ढङ्गले आत्मनिर्भर बन्नको लागि त्यो भइरहेछ। आत्मनिर्भर बनाउने प्रक्रियाबाट सुरु संविधान आत्मनिर्भर संविधान बन्यो, हामी आफैले संविधान बनायौँ होइन।
होइन, आर्थिक रूपले आत्मनिर्भर हुनको लागि कृषिबाट हुन सक्ने के हो कुरो, ऊर्जाबाट हुन सक्ने के हो, उद्योग धन्दाबाट हुन सक्ने कुरो के हो, एकीकृत रूपमा ठोस योजना यतिखेरसम्म त कमसेकम आउनु पर्थ्यो सङ्केत रूपमा, खै देखिया छैन।
होइन त्यही त तपाईँले अहिले त मैले भन्नु खोजेँ त्यही त त्यो ठोस होइन होइन ठिक छ होइन। त्यो त मैले भन्नु खोजेँ केही कम्प्लेक्स यो बिचमा चाहिँ तपाईँले देखिहाल्नुभयो, चुनावहरू भए, राष्ट्रपतिको सभामुखको उपराष्ट्रपति लगायतको होइन, त्यही त त्यो समय पनि तपाईँ हेर्नु न, सबै घटनाक्रम हेर्नु पऱ्यो नि।
त्यसपछिको मात्रै कुरा गर्दाखेरि हेरेर भन्दैछु नि म, अहिलेसम्म सरकार यो अघोषित घोषित नाकाबन्दी के हो नि भन्न सकेका थिएन।
ती पनि सहज ढङ्गले गए
खैर, अस्ति आइतबार प्रधानमन्त्री केपी ओलीजीले अघोषित नाकाबन्दी, भारतले लगाएको नाकाबन्दी दोहोऱ्याइ तेह्राइ भन्नुभयो होइन त। तर यो बेलामा आत्मनिर्भर बन्नको लागि एउटा सम्भावना पनि हो, अवसर पनि हो भन्ने कोणबाट सरकारले सोचे देखिएन। त्यति मात्रै सोधिरहेको छु मैले प्रश्न।
होइन। हामीले आफ्नो अहिलेको सापेक्षतामा अहिलेको स्थितिमा हामी यो साझा सरकार छ यो होइन होइन त्यही हो।
झन् सहिलो हुन्छ नि त सबै मिलेर साझा सरकार भएपछि त।
त्यसैले मैले भने यसको आफ्ना सोचहरूमा पनि छन्, अन्तरहरू छन् होइन। तपाईँले जस्तो एउटै पार्टीको सरकार एउटैले पहल लिएको होइन नि यो त होइन। यसमा विभिन्न पार्टीहरू छन्, ती पार्टीहरूको सोचहरूमा के अन्तर पनि छन्, हरेक घटनाक्रममा नि त सोचहरू फरक छ नि त होइन। त्यो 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 होइन त्यो त्यो सबै राष्ट्रिय स्वाधीनतालाई पनि को प्रश्नलाई पनि कसरी हेर्ने भनेको पनि त्यहाँ अन्तर छ होइन, त्यसभित्र पनि त अन्तर छन्।
तर राष्ट्रिय स्वाधीनताको लागि एउटै सोच होला नि त तपाईँहरूको।
त्यसले गर्दा त्यसलाई पनि सबैलाई मिलाएर लानुपर्ने आवश्यकता छ नि त
ए त्यस कारणले जे गर्न सकिन्थ्यो सरकारले त्यो सकिराखेको स्थिति होइन।
होइन। त्यही त त्यो सब
जनताले अझै दुःख पाउँछन्, दुःख पाउनलाई अलिक तयार भएर बस्नु पर्यो हो कुरो।
होइन, जनताले दुःख पाउने होइन, जनताले सुख पाउँछन्, किन दुःख पाउनु होइन।
पाइरहेछन् मन्त्रीज्यू। अहिले हेर्नुहोस् त, यहाँ खाना पकाएर खाने,
अब दुःख त केही समय त दुःख प्रसव पीडा त हुन्छ नि त। अनि आमाले त्यो बच्चा जन्माउँदा चाहिँ होइन हो नि, कि संविधान पछि आउँछ, केही समय आउँछ, यसले स्थिरता हुनलाई यो हरेक देश यही प्रक्रिया।
हिजो संविधान निर्माण गर्दा नि प्रसव पीडै भन्नुहुन्थ्यो, अब संविधान बनिसकेपछि प्रसव पीडै भन्नुहुन्छ।
इन्डियामा पनि संविधान बनिसकेपछि धेरै जटिलता आएन संविधान बन्नुभन्दा अगाडि पनि जटिलता आयो, बनिसके पनि जटिलता आयो, ती सबै सामना गरेर अगाडि बढ्या हो होइन। त्यसले गर्दा जटिलताहरू आउनु यो नराम्रो कुरो होइन। संविधान बनाउनु एउटा जटिलता, अहिले अर्को आएछ, भोलि यो हल गरेर अर्को जटिलता आउँछ, त्यही जटिलतालाई हल गर्दै जाँदा विकास हुने हो। त्यो त राम्रो कुरो हो, यसलाई नराम्रो कुरो किन बुझ्ने? अहिले जे भएछ त्यसलाई नराम्रो बुझ्ने हो त, राम्रो बुझ्नु पर्यो त
होइन, जटिलतालाई सामान्य तरिकाबाट मात्रै व्यवस्थापन गर्यो भने त त्यो अघिल्लो स्थितिमा मात्रै पुगिन्छ। उदाहरणका लागि भारतले नाकाबन्दी लगाउनुभन्दा अगाडिको जुन स्थिति थियो अहिले समस्या
होइन। होइन, स्टेट फरवार्डतिर जान खोज्दा के हुन्छ भनेर हामीले हेऱ्यौँ नि त। विगतमा हाम्रो अनुभवहरू तपाईँले हेर्नु भएको छ नि, माओवादी सरकार थियो, नेतृत्व गरेको थियो, स्टेट फरवार्ड अगाडि बढ्छु भन्दा पनि त त्यसले पनि त हामीले सफलता हासिल गरेन होइन। हामी चाहिँ के भने हामी हाम्रो स्वतन्त्र निर्णय गर्दैनौँ, अरूले जे भन्यो त्यही गर्छौँ भन्दा एउटा स्थिति हुने भयो। त्यो अहिले के हामी इतिहासका सबै घटनाक्रमहरू होइन लाई हेरेर होइन नापेर तौलेर अगाडि बढिरहेका छौँ।
त्यसो हो भने अब यो नाकाबन्दी कहिलेसम्म खुल्ला त?
होइन, नाकाबन्दी त छिटोभन्दा छिटो खुलाउनुपर्छ होइन। त्यसको लागि गम्भीर ढङ्गले वार्ता पनि भइरहेको छ। मुख्यतः मधेसको समस्या समाधान गर्नको लागि थारूहरूका समुदायका, अरू अन्य समुदायका जनजातिसँग सम्बद्ध, अन्य समुदायसँग सम्बद्ध समस्याहरू हल गर्नलाई गम्भीर ढङ्गले छलफल भइरहेकै छ होइन। अब अहिले तत्काल यसलाई
आन्दोलनकारी दल के भन्छ भने सरकार अथवा अहिले जो सत्ता पक्ष छ ऊ गम्भीर भएन भनिरहेछ।
होइन को गम्भीर भयो भएन भन्नेतिर जाँदा अब तपाईँलाई बुझाउनु गाह्रो। पहिला 11 प्रदेशको है र प्रत्यक्ष निर्वाचित राष्ट्रपछि 11 प्रदेशको सहमति हुँदा नि त मधेसवादी दल नै हो नमान्ने होइन। 11 प्रदेश कति राम्रो थियो, सबैले आफ्नो स्वायत्त प्रदेश पाएको छ सबै समुदायले होइन।
नमान है भनेर उचाले त तपाईँको दलले हो भन्छन् नि।
होइन होइन होइन, हाम्रो भित्र पनि किरणजीहरू जसले चाहिँ के त्यो स्थिति जुन छ होइन, त्यसबाट उहाँले पनि त्यसलाई गलत दिशातिर लान खोज्नुभयो होइन। त्यसको सजाय पनि उहाँहरू भोग्दै हुनुहुन्छ होइन। त्यसपछि मधेसवादी दलहरूले पनि त्यो बेला त्यति राम्रो कुरो होइन, त्यसलाई नमान्दाखेरि चाहिँ के भने संविधान सडक संविधान बन्ने राष्ट्रले फेरि अर्को घुम्ती चाहिँ तिर जानु पऱ्यो, झन्डै झन्डै दुर्घटनातिर गएन भनिसकेपछि त यो कुरो पनि त हामीले इतिहासको मधेसवादी दलले पनि त समीक्षा गर्नु। 11 प्रदेशको त्यति राम्रो हुँदा जबकि अहिले चाहिँ नवलपरासीदेखि चाहिँ कञ्चनपुरसम्म थियो होइन, झापा सोनमुनि अलग्गै थियो होइन, बाह्र पर्सादेखि चाहिँ के भने सप्तरी अलग्गै थियो, कार्यकारी राष्ट्रपति थियो। त्यति राम्रो कुरो सहमति भइसकेको उहाँहरू उठेर हिँडेको कुरो उहाँले आत्मसमीक्षा गर्नु पर्दैन। अहिले त्यत्रो शक्ति हुँदा अहिले सानो शक्ति हुँदा अनि धेरै खोजेर कहाँ हुन्छ त होइन। हिजो त माओवादी लगायत मधेसवादी दलमा 2/3 थियो होइन। त्यो बेला पनि चाहिँ किन हामी पहल नलिने, अब अहिले आएर सानो शक्ति भएपछि अब आफूले खोजे जस्तो बनाउँछु भनेर कसरी हुन्छ? उहाँहरू पहिला 80 सिट थियो मधेसवादी दलहरूको, अहिले कति सिट छ
होइन, उहाँले कार्यकारी राष्ट्रपति खोज्नु भएको नि होइन।
होइन?
अहिले सीमाङ्कनको प्रश्नमा
अहिले मैले भने त्यो विषय पनि हाम्रो सन्दर्भ पनि हो थियो। म त्यो विषय राम्रो कुरो थियो नि त।
होइन केही कुरा आइरहेको छ, जस्तै मोरङ र सुनसरीलाई प्रदेश नम्बर 2 भनिएको अहिलेको प्रदेशमा केही भाग ल्याउने र प्रदेश नम्बर 5 भनिएकोमा कैलालीको केही भाग राख्ने भन्ने कुरामा छलफल चलिराखेको छ भित्र भन्ने सुनिन्छ।
होइन, उहाँहरूले त भन्नु पऱ्यो होइन, अरूको कुरो किन नउठाएको उहाँहरूले?
सही हो?
पहाडमा नि त आज स्वायत्त प्रदेश पाइरहेको छैन, लिम्बुवानले पाइरहेको छैन, किराँतले पाइरहेको छैन होइन, तामसालिङ भइरहेको छैन होइन। यो हेर्नु पर्दैन। अनि अरूले नपाएको कुरो यत्रो पाएको छैन, त्यहाँ उहाँलाई कतै पटक्कै चिन्ता छैन होइन। अनि आफ्नो मात्रै कुरो गरेर हुन्छ त होइन।
अब उहाँहरूको समस्या अरू कसैले नउठाइदिएपछि त आफ्नो समस्या आफैले उठाउनु पर्यो नि त।
अनि उहाँले गर्ने के हो हो? अनि सङ्घीयताको पक्षधर हामी, सङ्घीयता हिमाथि हामी, सङ्घीयता हामीले ल्याएको भन्छ, अनि सङ्घीयता पछि अरूको उहाँलाई चिन्ता हुनु पर्दैन होइन।
त्यसो भए के गर्ने त? यो समस्या अब डिफर गरिराख्ने?
त्यसले मैले भन्न खोजेको कुरो किन अहिले होइन, अहिले त किन एउटा सम्झौता गर्नु पर्थ्यो, हामीले भने जस्तो पनि भएन। किन हाम्रो त प्रदेशको खाकाको त 10 प्रदेशको हाम्रो थियो नि त होइन। हामीले किन हामीले भने जस्तो गरेर अडिँदा संविधान नबन्ने, काङ्ग्रेस र एमाले आफ्नो ठाउँमा अडिँदा संविधान नबन्ने, कम्प्रोमाइज गर्नु पर्ने यस्तो भयो अनि बुझ्नु पर्थ्यो नि, कम्प्रोमाइज गर्नुपर्ने बाध्यताले गर्दा यस्तो भयो भन्ने कुरो नि त बुझिदिनु पर्यो।
होइन, ल संविधान त बनिसक्यो, अबको कमन पोइन्ट,
अब
अबको साझा बिन्दु के हुनसक्छ त्यो चाहिँ भनिदिनुहोस् त।
होइन, साझा बिन्दु भनेको अरू सबै सीमाङ्कनको विषयलाई कसरी हल गर्ने भन्ने एउटा बिचको बाटो खोज्नुपर्छ। अब अहिले सीमाङ्कन यता यता गर्ने उता गर्ने सबै टुङ्ग्याउन पनि गाह्रो छ।
राजनीतिक तवरले मात्र भएन, विज्ञहरूको पनि सुझाव दिनु पर्यो भने हो।
फेरि होइन, त्यही त, त्यसलाई कसरी हल गर्ने भने बिचको एउटा बाटो राजनीतिक प्रतिबद्धता जाहेर गर्दै जाने पनि हुन सक्ने भयो, अब केही भूगोलहरूको हेराफेरी पनि हुन सक्ने भयो होइन, मिलाउन सक्ने जति। अब यसैमा छलफल चलिरहेको छ।
त्यो त कहिलेसम्म टुङ्गेला?
अब यसमा मधेसवादी दल पनि लचिलो भएर आउनु पर्यो
अब हेर्नुहोस् न, यहाँ मधेससँगको समस्या समाधान भयो भने भारतले भनिराखेको कुरो भने के हो भने नाकाका ती नाका सीमा नाकामा समस्या छ, त्यहाँ डिस्टर्बेन्स भइराखेको छ, उताबाट सामान आउन सकेको छैन, आन्तरिक घरेलु राजनीति सल्टाउ भनिराखेको छ उसले, अन्तर्राष्ट्रिय रूपमा त्यही भनिराखेको छ।
होइन। उहाँहरूले भन्ने कुरो हो क्या, भन्ने कुरो र गर्ने कुरो एउटै भइदिए राम्रो हुन्थ्यो होइन। भन्ने कुरो होइन होइन, भारतको प्रधानमन्त्री आउनुभयो, यहाँको संसदमा भाषण गर्नुभयो, कति राम्रो कुरो थियो होइन, ताली चाहिँ हामीले पनि ताली बजाइयो, टेबल ठोक्यो, हो सम्पन्न होइन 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 उहाँले गरे, हामीले पनि ठिकै हो होइन भन्ने भयो।
त्यो त तपाईँहरूको पनि त्यसो भइदिए कति सुन्दर हुँदो हो। सार्वभौम सत्ता सम्पन्न मुलुक हो भन्दा टेबल फुट्ने गरी ठोक्नु भने तपाईँहरूले
गौतम बुद्धको देश सार्वभौमता सम्पन्न हो होइन, नेपाली जनताले आफै चाहिँ संविधान बनाउनुपर्छ होइन।
बेलायतमा गएर Buddha was born in India भन्नु भ्याउनु भयो फेरि होइन।
त्यसैले मैले भन्नु खोजेको कुरो भन्ने र गर्ने कुरामा एकरूपता हुनु पर्यो होइन।
अरू मुलुकलाई नैतिक शिक्षा नदिउँ कि आफ्नै मुलुकमा त्यो भइदियो भए हुन्थ्यो नि त, आफ्ना नागरिकको माग सम्बोधन गर्ने
होइन, त्यही त अरू हाम्रो कुरो नि, मैले कुनै कसैलाई मैले आक्षेप गरेँ होइन, मैले सबैको सन्दर्भमा किन भनाइ र गराइमा एकरूपता हुनुपर्छ भन्ने हो होइन।
त्यो तपाईँहरूमा लागु भए कति सुन्दर हुन्थ्यो भन्छन् मान्छेहरू।
त्यो चाहिँ के भने होइन, सबैले जनताले सबैले देख्ने कुरो, बुझ्ने कुरो, सामान्य मान्छेले बुझ्ने कुरो हामीले गर्नुपर्छ क्या। सामान्य मान्छेले बुझ्ने अनि ठुलो
के त म अघिदेखि सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, मधेसको समस्या हो चाहिँ के हो, भारतले गरे के हो, जनताले दुःख किन पाइरहेछन्?
होइन, मधेसको जनता भने इतिहासमा मधेसमाथिको उत्पीडनबाट पैदा भएको समस्या हो होइन। सदियौँदेखि मधेसी समुदायमाथि जो उत्पीडन होइन, उत्पीडन भयो, त्यहाँ हामीले किन धैर्य हामी गर्नुपर्छ, त्यहाँ अरूसुकै अरू आरोप लाग्यो।
त्यसो भए यो भन्ने कुरो होइन, व्यवहारिक रूपमा यो कुरालाई स्वीकार्नुहोस् त।
मधेसी जनतामाथि लामो समय जो उत्पीडन भयो, उनीहरूलाई चाहिँ के भने देशको नागरिकको जस्तो समान व्यवहार गरिएन होइन, त्यसको मूल्य अहिले चाहिँ के भने हामीले चुकाउनु पर्दैछ। त्यो इतिहासको जो गल्ती छ होइन, उनीहरूलाई समान व्यवहार नगर्दाको जो गल्ती हो त्यो हामीले त्यहाँ करेक्सन गर्नै पर्छ त्यहाँ होइन। अहिले मधेसी जनता पनि आशंका अविश्वास गरेर हुँदैन होइन, करेक्सन गर्नै पर्छ।
करेक्सन भनेको व्यवहारिक रूपमा गरौँ न त।
त्यसैले माओवादीले
मधेसको जनताले केही माग गर्ने बित्तिकै भारतको चलखेल देख्ने तपाईँहरूको दृष्टिदोष सच्याउने यो ऐतिहासिक अवसर होइन।
होइन होइन, त्यसैले हामीले मधेसी राष्ट्रिय मुक्ति मोर्चा गठन गरेर होइन मधेस स्वायत्त प्रदेशको हामीले कुरा गऱ्यौँ होइन। मधेसमा चाहिँ के भने हामीले जनता अधिकार होइन, त्यही त होइन, त्यो गऱ्यौँ होइन
त्यहाँ त कुरा गर्नुभयो, उछाल्नुभयो तपाईँले, जुन माग सम्बोधनै हुन सक्दैन हुँदैन, त्यो राजनीतिक फाइदाको लागि गर्नुभयो, त्यसको परिणाम भोगिराखेको छ मुलुकले होइन।
होइन हामीले होइन अहिले पनि गरिरहेको, हामी लडिराखेकै छौँ नि। अहिले पनि तपाईँले हेर्नुभयो भने होइन, सीमाङ्कनको विषय हामीले चाहिँ हल टुङ्गी सीमाङ्कन बिनाकै थियो नि त 8 प्रदेश होइन, सीमाङ्कन हुनुपर्छ भन्ने कुरा आयो, सीमाङ्कन नभएको मानिँदैन भन्ने कुरा ठिक छ, सीमाङ्कन गयो। अब कयौँ कुरा भयो, कयौँ कुरा भएको छैन। हामीले त पहल गरिराखेकै छौँ नि, तर हामीले चाहिँ हामी आफ्नै ठाउँमा अडान लिँदा त संविधान नबन्ने भयो नि त। संविधान नबने अब मधेसले के पाउँछ त होइन? झन् मधेस त सबभन्दा चाहिँ संविधान नबन्दा त
अनि एउटा महत्त्वपूर्ण कुरो हो क्या, मधेसमा अथवा जे मागहरू उठाएका छन् त्यहाँ यतापट्टिबाट विशेष गरी काठमाडौँ केन्द्रित दलहरू, पहाड केन्द्रित दलहरू के भन्ने भने भारतको चलखेल भयो भन्ने, मधेसका राजनीतिक दल के भनिरहेछन् भने हाम्रो यो जेन्युन मुद्दा उठिराखेको छ, यसमा भारतको चलखेल छैन है भन्ने, यो खालको दुई खालको विश्लेषण भइराखेको छ।
होइन। होइन यसलाई कसरी बुझ्ने भन्ने हुन्छ क्या?
सही चाहिँ कुन चाहिँ हो भनेको नि म
अब यसलाई कसरी बुझ्ने भन्ने कुरा त मैले भने अहिले भनिसकेँ। अब लाटाले पनि बुझिसक्यो होइन, अब यो जनताले फेरि भन्नुपर्ने कुरो छैन। मैले बुझिसक्यो जनताले कहाँबाट किन के भइरहेछ होइन, मधेसवादी दलको भूमिका के हो, छिमेकीहरूको भूमिका के हो, राजनीतिक दलहरू कङ्ग्रेस एमाले माओवादी भूमिका के हो, अब त जम्मै चिज छङछङती भइसकेको छ नि अब त होइन। कहाँ कहाँ हुनु, कहाँ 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 होइन, कहाँ कहाँ होइन, होइन त्यो होइन, कहाँ कहाँ ककसमा कहाँ कहाँ समस्या छ होइन, विभिन्न पार्टीहरूका समस्या कहाँ कहाँ छन् होइन, मधेसवादी दलका समस्या कहाँ कहाँ छन्, हाम्रो छिमेकीहरूका समस्या कहाँ कहाँ छन् भन्ने कुरो त अब त सबैले बुझिसके होइन।
सँगसँगै भनेको के भारतले साथ दिइराखेको छ मधेस आन्दोलनमा भन्ने हो?
तर त्यो समस्यालाई हल गर्ने एउटा सहमतिको बिन्दु के हुनसक्छ भन्ने अब खोज्ने मात्रै कुरो
त्यो होइन, के मधेसको आन्दोलनमा भारतको केही सपोर्ट भयो भन्ने कुरो सबैले बुझ्या भने हो तपाईँले?
होइन। सबैको विषय, मैले एउटा मात्रै विषय नभनौँ न होइन, आफ्नो अडान के हो भन्ने कुरो पनि सबैले बुझिसकेका छन्।
म त्यही भन्दै जान्छु नि त।
अब कङ्ग्रेसको अडान कहाँ छ भन्ने पनि बुझेका छन्, एमालेको अडान कहाँ छ, माओवादीको अडान कहाँ छ, मधेसवादीको अडान कहाँ छ, भारतको चासो के हो होइन, चिनको चासो के हो होइन, सबै कुरा त ओपन भइसकेको छ
यी विभिन्न खालका चासोको अब कमन पोइन्ट कहिलेसम्म भेटिएला? त्यसो भए एउटा साझा बिन्दुमा आएर समस्या समाधान गर्नका लागि उन्मुख कहिलेसम्म होला?
होइन। म त यो समस्या जुन होइन, त्यो समस्या भनेकै आएको भनेकै समाधान खोजेर समस्या क्रिएट भएको हो। यो समस्या जो क्रिएट भएको छ समाधान यसभित्र समाधान अन्तर्निहित छ भनेर बुझ्दा चाहिँ यसलाई पोजिटिभ अर्थ बुझिने भयो।
खै कहाँनिर छ त समाधान?
खालि समस्या मात्रै, यसलाई समस्या मात्रै बुझ्यो भने यो चाहिँ गलत हुन्छ।
देखिन्न त।
यो समस्या होइन, यो समाधान पनि हो
मैले समाधान बुझ्ने कोसिस गरेँ, देखिएन। हाम्रो दर्शकको लागि भनिदिनु, समाधानको बिन्दु के हो, कहिलेसम्म हुन्छ, कहाँसम्म पुग्यो,
होइन। त्यस्तै त समाधानतिर गइरहेको छ नि त, समाधानतिरै गइरहेको छ नि त होइन। तपाईँले घटनाक्रम सब एक एक गरेर 1 2 3 गरेर हेर्नु, समाधानतिरै गइरहेको छ नि त होइन, होइन गइरहेछ।
देखिएन। जस्तो
अब तपाईँ त परिणाम त भइसकै देखिने कुरो हो, हामीले देखिरहेका छौँ होइन।
कहिलेसम्म होला त जनता, सामान्य जनताको चुलो कहिलेसम्म बल्ला?
अब सामान्य जनताले बुझ्ने गरी चाहिँ के देख्न अलिकति टाइम सामान्य जनताले ढिलो बुझ्छ होइन। हामी हामी हामी
त्यही त मैले सोधेँ, कहिलेसम्म यो नाकाबन्दी खुल्ला होइन, मधेसको यो आन्दोलन अब सकिएला, जायज मागहरू छन् भने सम्बोधन हुने, नाजायज माग छन् यो नाजायज रहेछ है भन्ने तपाईँहरूको बिचमा छलफल स्पष्ट सपाट ढङ्गबाट जनताले बुझ्ने भाषामा हुने, यो काम कहिलेसम्म देख्न पाउलान् जनताले भनेर सोधेँ।
होइन होइन अब त्यो एउटा निष्कर्षतिर जाँदैछ यो होइन। अब किन अहिले जसरी एकदम घनीभूत ढङ्गले वार्ता पनि जो चलिरहेको छ विभिन्न पक्षबाट होइन, चलिरहेको सरकारको तर्फ, पार्टीहरूको तर्फबाट होइन, कुटनीतिक रूपमा पनि विभिन्न पक्षहरूसँग पहल भइरहेछ होइन, भने तीव्रतामै चिजहरू गइरहेछ। तर यसको ठ्याक्कै निष्कर्ष यो दिन भनेर अहिले मैले होइन, मैले यही दिन हुन्छ होइन
अबको एक दुई हप्तामा नाकाबन्दी खुल्ने हदसम्म, अबको एक दुई हप्तामा खुल्ला नाकाबन्दी?
होइन। अहिले अब त्यसको ठ्याक्कै ठोकुवा गरेर हामीले पनि खोल्नुपर्छ र सहज बनाउनुपर्छ भन्ने कुरो, त्यसको लागि नै हामीले पहल गर्नुपर्छ होइन।
होइन, यो कुरो त तपाईँहरूमा निर्धारण हुने रहेछ, तपाईँहरूमा भर पर्ने रहेछ।
तर आज घोषणा गरेर यो दिन हुन्छ भनेर भन्ने कुरो त हाम्रो मात्रै हातको कुरो छैन नि। हाम्रो मात्रै हातको कुरो भए त अलग भन्न सकिन्थ्यो, तर अरूसँग पनि जोडिएको विषय हुनाले
होइन होइन, छिमेकीसँग कूटनीतिक ढङ्गले पहल गर्नलाई अत्याधिक पहल गर्ने, राजनीतिक ढङ्गले सल्टाउनु पर्ने घरेलु राजनीति सल्टाउनु अत्याधिक पहल गर्ने कुरो सकिहाल्यो, धेरै गर्नुपर्ने के छ र?
होइन, पहल गर्ने कुरो त्यसको अहिलेको समस्या समाधान गर्नको लागि पनि पहल गर्ने कुरो नै भइरहेकै छ। तर तपाईँ चाहिँ सोचे जस्तो होइन, हामीले चाहे जस्तो गर्ने चाहिँ के नेपालको परिस्थिति त्यति सजिलो छैन। फटाफट अगाडि बढौँ त ल भन्दा झन् दुर्घटनातिर जान्छ। त्यसले गर्दा यो हामी किन फुकी फुकी पाइला चाल्नुपर्ने कारण त्यो हो। ल भन्नु तपाईँ वारको पार गरौँ भन्दा दुर्घटनातिर जान्छ, दुर्घटनातिर लगेर पनि फाइदा छैन, झन् अर्को भुमरीमा राष्ट्रलाई हाल्नु पनि होइन। त्यसले गर्दा यो समस्याको समाधान गर्नको लागि चौतर्फी सन्तुलित पहल कदमी हुनुपर्छ होइन।
जुन भइरहेको छैन,
भइरहेछ, सन्तुलित नै भइरहेछ, अहिले पहल भइरहेछ, राम्रो भइरहेछ। त्यो हो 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 तपाईँले अब ठाडो हिसाबले सोझो सोझो भन्नुहुन्छ भने त्यसरी खोज्यो भने त अहिले त्यसो गरेर झन् दुर्घटना जान्छ।
चुप लाएर बस्नु सन्तुलित हो होइन,
ड्याङ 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 ल यसो गरिदिउँ नि त भनी जो भन्छ नि मान्छे, एक थरीले भन्छ नि यसो गरिदिए भइहाल्थ्यो नि होइन, भनिदियो भने
त्यसो गर्ने होइन। मैले त्यसो मेरो प्रश्न त्यो भनेन, मेरो प्रश्न त जनताको भावना संवेदनशीलता बुझेर सकेसम्म जनतालाई के गर्न सकिन्छ, राहत दिन सकिन्छ कि त्यो गरिहाल्ने होइन। कूटनीतिक सवालमा कूटनीतिक पहलबाट गर्ने, राजनीतिक समाधान गर्ने कुरालाई राजनीतिक ढङ्गले गर्ने मात्रै भने,
होइन। मैले एउटा होइन एउटा कुरो यहाँले एउटा बुद्धि मैले अहिले भन्नै पर्छ, यो नयाँ संविधान बन्यो होइन, संविधान त नयाँ बन्यो नि। नयाँ संविधान चाहिँ हाम्रा शैली तौर तरिका हाम्रो आदत बानी व्यवहार पुरानै छन् है।
इन्क्लुडिङ तपाईँहरू आफू क्रान्तिकारी भन्ने पछिल्लो दल हो क्यारे तपाईँहरू।
सबैको सबैको क्या मतलब हाम्रो जनताको पनि अरू सबैको के भने हाम्रो चाहिँ के भने त्यहाँ हामीले चाहिँ के भने कन्ट्राडिक्सन छ होइन, सबैको त्यही हो
फेरि अरू दललाई म सोध्नु लाग्यो, तपाईँको दलकै कुरा गर्ने भने त आफूलाई क्रान्तिकारी भन्ने दाबी गर्ने पछिल्लो दल हो नि संसदमा रह्यो अहिले है।
होइन। मैले होइन यो होइन।
उसको पनि केही फरकै छैन, चरित्र दृष्टिकोण सोच
त्यसले मैले के नयाँ संविधान अनुसार राजनीतिक दलहरूले पनि नयाँ ढङ्गले चल्नु पर्यो। नयाँ संविधान हाम्रा होइन त्यही त्यो पुरानो होइन, तपाईँले एउटा पुरानो होइन पुराना मूल्य मान्यता आदत बानी व्यवहार कि हाम्रो दल पनि त यो भुमरीमा त पऱ्यो नि त, हाम्रो दलमा नि कमी कमजोर त भए होइन।
चल्नु पर्यो भनेर अरूलाई अल्टिमेसन नदिनुहोस् न गजुरेलजी। मैले तपाईँको दलको सोधेँ, तपाईँको दलको चाहिँ प्रवृत्ति चिन्तन के फरक छ? यो भुमरी परिवर्तन गर्छु भनेर आएको होइन र समाजले 17,000 मान्छेको रगतको कस्ट बिहोर्या होइन।
होइन हाम्रो हो, हामी पनि त होइन प्रदूषित भयो नि त यो समय परिचय, त्यसबाट कसरी मुक्त हुने हामी पनि कोसिस गरिरहेका छौँ।
ए अरूलाई सफा गर्न आउने दाबी गर्नेहरू आफै कलुषित र प्रदूषित भएको अवस्था रह्यो अहिले, त्यो हो, त्यो भनिरहनु भएको छ तपाईँ?
हो हामी होइन त्यो नत्र हामी चुनावमा हाम्रो स्थिति किन त्यस्तो भयो त, प्रदूषित नभएको भए। त्यसैले हामी त्यसको समीक्षा गर्दै यो संविधान हामी अलिकति हामी सोच्यौँ र करेक्सन होइन
अहिले पनि तपाईँहरूले खासै केही परिवर्तनको त्यो सोच देखा परेको छैन भन्ने कुरो आइराखेको छ क्या।
होइन त्यो होइन। तपाईँले के संविधान बन्यो कि हामी परिवर्तन भयो
तपाईँको दल सरकारमा जानको लागि जस्तोसुकै सम्झौता गर्न तयार भयो
होइन, त्यो तपाईँले त्यसरी बुझ्नु भएन कि तपाईँले एउटा बुझ्नु पर्यो संविधान बन्यो, दलहरूमा आएको रूपान्तरणको परिणाम नै संविधान बन्यो, यसरी बुझ्नु पर्यो होइन।
भनिसकेपछि तपाईँहरूको दल सरकारमा नगएर राम्रै काम गरायो भने हुन्थ्यो, सरकारमा जान खुट्टा उचालेर बस्ने, नयाँ काम केही पनि नगर्ने, आफूलाई पृथक पनि भनिराख्ने, के हो चरित्र हो राजनीतिक रूपमा भने नि।
होइन होइन सरकारमा होइन सरकारमा होइन सरकारमा गएर होइन तपाईँले यसलाई यसरी बुझ्नु पर्यो कि सरकारमा गएर कि जाजु जस्तो एकैचोटि ड्याङ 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 हुन्छ त होइन।
मैले जादु गर्नु काम भने हो र नयाँ सोच नै देखिएन तपाईँको नयाँ दलले भनेर पो सोधे त मैले त।
अनि के भने त के भने तपाईँले अनि के भने हो त्यो मैले अहिले भनिसकेँ नि त, पुरानो आदत मूल्य मान्यता जुन छ त्यसमा बदलिनु पर्यो, त्यो टाइम लाग्छ त्यो, किन त्यहाँ पनि एउटा चाहिँ ठुलो सङ्घर्ष चल्छ। संविधान नयाँ बन्यो, हाम्रा सोच्ने तरिका आदत बानी व्यवहार पुराना छन्, त्यो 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 कन्ट्राडिक्सन भइरहेको, त्यो कन्ट्राडिक्सन त्यसबाट हामी मुक्त हुनुपर्छ।
आफ्ना गलत कामको एक्सक्युज कति सहज ढङ्गबाट गरिदिनुहुन्छ होइन, अरूलाई आरोप लगाएर।
त्यसबाट हामी अहिले सङ्घर्ष गर्दैछौँ, हामी माओवादी आफै सङ्घर्ष गर्दैछ। हिजोका ठाउँबाट हिजोको जो परिवेशमा गएर ऊ पनि धुलो मैलो भयो, त्यहाँबाट ऊ सफा हुनलाई ऊ आफै होइन होइन
होइन, अहिले झन् धुलो मैलो भयो भन्छन् मान्छेहरू। रायमाझी आयोगले कारवाही गर भने मान्छेसँग समेत घाँटी जोडेर सरकारमा जान उद्भुतै काम गर्यो माओवादीले भन्छन्।
है। तपाईँले यसलाई कस्तो यो त तपाईँले त सामान्य यो कुरो नि नबुझेको जस्तो भयो क्या यो। मलाई त अलि होइन किन होइन होइन मलाई असाध्यै होइन, किनभने राष्ट्रियताको सवालमा मैले भने नि च्याङ काइसेक र माओहरू एक ठाउँमा कसरी आए
प्रश्नको उत्तर पाउँदा मन्त्रीज्यू कुरो बुझ्या नबुझ्या होइन। ए तपाईँहरू सरकारमा जानै पर्थ्यो राष्ट्रियताको सवालमा?
होइन, किन अहिले हामी त अहिले कङ्ग्रेस पनि हुनुपर्थ्यो, अहिले कङ्ग्रेस पनि हुनुपर्थ्यो कि राष्ट्रियताको मुद्दामा राष्ट्रियताको अहिले प्रगतिशील भने जो राष्ट्रियताको स्वाधीनताको पक्षमा जो हुन्छ त्यो प्रगतिशील हो, जो होइन होइन जो होइन जो त्यो राष्ट्रियता पक्षमा जो उभिन्छ सरकारको छ भने भोलि जुन जुन दलहरू उभिन्छ
ए राष्ट्र विरोधी रहेछ कङ्ग्रेस चाहिँ त्यसो भए। ए अहिले सरकारमा नजाने चाहिँ राष्ट्रियता विरोधी हो। काङ्ग्रेस विपक्षमा प्रतिपक्षमा बस्यो नि त ऊ राष्ट्र विरोधी भएर हो।
होइन होइन अहिले कङ्ग्रेसले पनि त यो असहज स्थितिको त उसले पनि असहमति जनाइरहेको छ नि त है।
अनि तपाईँले के भन्नुभयो भने सरकारमा जान पर्यो राष्ट्रियता लागि भन्नुभयो भनेपछि त सरकारमा नजानेहरू राष्ट्रियता विरोधी रहेछ।
होइन सरकार जाने कि अहिले होइन होइन सापेक्षिक रूपमा हो नि त, अहिले सापेक्षिक रूपमा होइन होइन अहिले सापेक्षिक रूपमा जो उभिएका छन् उनीहरूको बिचमा एलायन्स हुनुको कारण किन राष्ट्रियताको स्वाधीनताको कुराले नै एलायन्स भएको, अरू कारणले हुन्थेन होइन। त्यसले गर्दा यो भने चाहिँ अग्रगामी कदम हो भन्ने अर्थमा यसलाई बुझ्नु पर्यो होइन। अब कङ्ग्रेस पनि आउनु पर्थ्यो होइन, एक ठाउँमा त ऊ हिजो पनि संविधान निर्माणसम्म त उभियो दरसँग होइन, तर पछिल्ला दिनमा अलिकति कङ्ग्रेसले खुट्टा लकपकायो होइन, त्यसले गर्दा अहिले पनि उनी त्यहाँ फेरि कङ्ग्रेसभित्र पनि फेरि
सरकारकै विकल्प खोज्ने कोणबाट पनि कुरो सुरु भएको छ भन्ने सुनिन्छ, सही हो?
होइन, सरकारको विकल्प अहिले म अर्को देख्दिनँ होइन, होइन, किन यो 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 समस्याको समाधान भइसकेको छैन, मतलब एउटा प्रक्रिया पुरा भएको छैन होइन।
तपाईँ त मन्त्री हुनुहुन्छ यो सरकारको, किन देख्नुहुन्थ्यो र?
एउटा प्रक्रिया पुरा भएपछि नयाँ प्रक्रियामा गएपछि अर्को छलफल सुरु हुने हो
सुशील कोइरालाजीले पनि यो समस्याको समाधान भइसकेको छैन, अर्को एउटा टर्म अलिकता काम गरौँ भन्दा दिनु भएन, पाउनु भएन उहाँले अवसर भन्छन् नि त।
होइन।
फेरि
उहाँले चाहिँ एउटा चाहिँ अब भद्र सहमति जो भएको थियो त्यो अनुसार नै हामी त्यसबाट पछि हट्न सक्ने स्थिति थिएन होइन। हामीले सगुर कङ्ग्रेसलाई पनि ल्याउन धेरै कोसिस गऱ्यौँ होइन। कङ्ग्रेस एमाले मिल्नुहोस्, तपाईँहरू मिलेर जसकोमा होइन हामीले भनेको त्यो थियो होइन, हामीले भनेको किन कङ्ग्रेस एमाले सल्लाह गर्नुहोस्, जसको नेतृत्व भए पनि हामीलाई तयार छौँ।
कङ्ग्रेस प्रतिपक्षमा रहँदा अहिलेको राष्ट्रिय राजनीतिमा नकारात्मक असर धेरै पर्दैछ हो।
तर हिजो त्यो भद्र सहमति भएको हो, तपाईँहरू त्यहाँ सहमति भयो भने हामी जे सहमति भएको त्यसबाट पछाडि हट्न सक्दैनौँ भने हामीले
ल, काङ्ग्रेस प्रतिपक्षमा बस्दा अहिले जे जे काम छिटोभन्दा छिटो पुरा गर्नुपर्छ त्यसमा नकारात्मक प्रभाव पर्दैछ।
होइन, त्यसले असर त गरिहाल्यो नि भने। कङ्ग्रेस चाहिँ अहिले राष्ट्रिय सरकार बन्नु पर्थ्यो होइन, यो बेलामा होइन बन्न सकेन, त्यो त दुर्भाग्य नै भयो नि त होइन। अहिले पनि कङ्ग्रेस चाहिँ हाम्रो भनाइ अहिले पनि कङ्ग्रेस आउनुपर्छ संविधान को लागू गर्नको लागि होइन।
अनि सरकारमा नबसिकन बाहिरबाट पनि सहयोग गर्छु भनिरहेछ नि त काङ्ग्रेसले।
ठिक छ, कङ्ग्रेसले सहयोग त राम्रो कुरो हो। अब कङ्ग्रेसले सहयोग गर्छु भनेको छ, त्यसलाई हामी सकारात्मक रूपमा ल्याएको छौँ। त्यसले हाम्रो कङ्ग्रेस अनि वार्ता छलफल चलिरहेको छ समस्या समाधान गर्नको लागि होइन।
ल
मधेसका समस्या कसरी समाधान गर्ने, यो नाकाबन्दीको असहज स्थितिलाई कसरी अन्त गर्ने भन्नेमा त गम्भीर ढङ्गले छलफल चलिरहेकै छ नि। हिजो हामी प्रतिपक्षमा हुँदा पनि त हामीले कङ्ग्रेस एमालेसँग छलफल त चलाएकै हो।
हुन्छ, ल तपाईँहरूले जति दाबी गरे पनि हामी राम्रो गर्दैछौँ, यसो गर्दैछौँ भने पनि जनताको दृष्टिकोणबाट हेर्दा गया पुगेको छैन स्पष्ट रूपमा। त्यो पुरा गर्नको लागि आफ्नो ठाउँबाट तपाईँहरूले पहल लिनैपर्छ, गर्नैपर्छ। गरेन भने ऐतिहासिक रूपमा यो देशलाई नयाँ ठाउँमा अथवा नयाँ ढङ्गबाट समृद्ध बनाउनको लागि, आत्मनिर्भर हुनको लागि समस्यामा सम्भावना खोज्दै अगाडि बढ्ने ऐतिहासिक अवसर फेरि पनि गुम्न सक्छ। जनताको माग छिटोभन्दा छिटो सम्बोधन गरेर
अब त्यो हो, त्यो कुरा म सहमत छु। तपाईँले जो भन्नुहुन्छ पुगेको छैन भन्ने कुरा म एकदम सहमत छु होइन। सरकारको तर्फबाट जुन स्तरमा हुनु अझै पुगेको छैन भन्ने कुरा त म तर केही गरेको छैन, पहलै लिएको छैन भने केही पुगेको छैन हाम्रो होइन। जो त्यो कुरामा जानु पर्थ्यो त्यो कुरा त्यो कुरा
हुन्छ, ल जनताको माग राजनीतिक ढङ्गबाट सल्टाउन र छिमेकीसँग कूटनीतिक ढङ्गले समान व्यवहार गर्ने हिम्मत जुटाउन त्यो तपाईँहरूले केही न केही गर्नै पर्छ। हाम्रो शुभेच्छा त्यो पुरा गर्नुहोस्। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँले पनि अब हाम्रा विषयवस्तुहरू अलि उत्तेजक ढङ्गले राख्ने अवसर दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ कृषि मन्त्री तथा एकीकृत नेकपा माओवादीका कोषाध्यक्ष हरिबोल गजुरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement. YY. World Link, one world, one link.
Run shoes never stop.